I'd like to request him to come to the stage and take his seat. Let's welcome him with a huge round of applause. Moving forward, we have Dr. Prakash Kumar Shrestha, an expert in economic and policy and future economy. Dr. Shrestha brings deep insights into Nepal's economic landscape, opportunity, and future direction. Let's welcome him with a huge round of applause. Moving forward, we have Ms. Darshana Shrestha, representing inclusive entrepreneurship and SMEs. She has been advocating for inclusive growth, innovation, and opportunities for emerging entrepreneurs. Let's welcome her with a huge round of applause. Proceeding forward, we have Mr. Vinayak Shah, a well-known name in tourism and hospitality industry. He has played a significant role in promoting Nepal's tourism industry and hospitality sector. Let's welcome him with a huge round of applause. Likewise, we have Mr. Balaram Sanjeev, representing agribusiness and food systems. He brings valuable experience and perspective from Nepal's agriculture and food ecosystem. Let us give a huge round of applause to all our respective panelists. A huge round of applause. And now, to lead this insightful conversation, we are honored to have here with us a very well-known media personality, professional host, trainer, and Miss Nepal 2005, Ms. Sugarika KC. So without any further ado, I'd like to hand over the session to our moderator, Ms. Sugarika KC.
Thank you very much. Hello. Thank you very much. नमस्कार यहाँहरू सबैजनालाई र अडियन्समा बसिरहनु भएको यहाँहरू सबैजनालाई यो प्यानलमा स्वागत छ। के विषयमा कुराकानी गर्दैछौँ भन्ने कुरा त एकैछिन अगाडि बहिनीले जानकारी गराइसक्नु भएको छ। आजको दिनमा यदि तपाईँ शून्यबाट, जिरोबाट कुनै उद्यम सुरु गर्न चाहनुहुन्छ, कुनै स्टार्टअप सुरु गर्न चाहनुहुन्छ, आफ्नो लगानी लगाउन चाहनुहुन्छ भने कुन क्षेत्र एकदम बेस्ट होला, कुन क्षेत्रमा लगाउनुहुन्छ होला भनेर स्टेजमा रहनुभएका पाँचजना व्यक्तित्वहरूले कुराकानी गर्नुहुनेछ। उहाँहरूलाई फेरि म एकचोटि उहाँहरूको अर्गनाइजेसनको नामको थ्रुबाट पनि चिनाउन चाहन्छु। त्यो भयो भने तपाईँलाई अलिकति रेकर्ड गर्न सजिलो पनि हुन्छ। तपाईँले प्यानलमा एकजना मात्र महिला देख्नुहुन्छ। Thank you very much. एकजना भए पनि बोलाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले बाहिर स्टलमा पनि हेर्नुभयो भने साना साना महिलाका उद्यमी स्टलहरू पनि देख्नुभयो होला, जहाँ कपडा पनि छ, त्यहाँनिर ब्यागको उद्यमको ठाउँ छ, त्यसपछि मलाई लाग्छ ड्राई फ्रुट, ड्राई नटहरू पनि त्यहाँ गरिरहनु भएको छ, अचारको व्यवसाय पनि गरिरहनु भएको छ। नेपालमा महिला उद्यमीहरूको एउटा ठुलो सञ्जाल छ, जसलाई एफविन भनेर भनिन्छ। एफविनको प्रेसिडेन्ट हुनुहुन्छ दर्शना म्याम। त्यो अन्तर्गत पनि तपाईँले अहिले एसएमइज र एमएसएमइजहरू, नेपालमा जति पनि महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई छातागत रूपमा दर्शना म्यामले हेर्नुहुन्छ भन्ने कुरा पनि तपाईँले विश्वास गर्न सक्नुहुन्छ। मसँगै हुनुभएको सुभाषजी चाहिँ तपाईँले थाहा F1 soft भन्ने अर्गनाइजेसन सुन्नु भएको छ? छ। ठुलो आवाजमा छ भन्न आउनुपर्ने हो, किनभने 1500 भन्दा बढी नेपाली युवाहरू देशैभरिमा होइन जोडिदिनुहुन्छ। अथवा ई सेवा भन्यो भने सजिलो, ई सेवा त अब सानो नाम जस्तो भयो त्यसको अगाडि, तर हाम्रो मन मस्तिष्कमा ई सेवा आउँछ। ई सेवा भनेर सम्झिने बित्तिकै तपाईँले उहाँलाई सम्झिन सक्नुहुन्छ। फिनटेकका कुराहरू आउँछन् त्यहाँनिर, डिजिटल इकोसिस्टमका कुराहरू आउँछन्। सो उहाँलाई त्यही विषयमा कुराकानी गर्नेछु। डाक्टर साहबले नेसनल प्लानिङ कमिसनमा लामो समय सर्भ गर्नुभयो। नीतिका कुराहरू, प्लानिङका कुराहरू, डिरेक्सनका कुराहरू चाहिँ डाक्टर साहबलाई धेरै कुरा थाहा हुन्छ। उहाँलाई त्यही अनुसारका कुराहरू, प्रश्नहरू म सोध्नेछु। विनायक सरले होटल एसोसिएसन अफ नेपालमा अध्यक्षको रूपमा काम गरिरहनु भएको छ। अध्यक्षको रूपमा मात्र होइन, लामो समयदेखि होटलको इन्डस्ट्रीमा टुरिज्मको एक्सपर्टको रूपमा काम गरिरहनु भएको छ। टुरिज्मसँग रिलेटेड कुराहरू चाहिँ विनायक सरसँग म कुराकानी गर्नेछु। सञ्जीव सर हुनुहुन्छ। उहाँले विशेष गरेर एग्रिकल्चर, एग्री इन्डस्ट्री अन्तर्गत पनि फिडमा काम गर्नुहुन्छ कि। तपाईँले कहिलेकाहीँ समाचारमा पनि सुन्नु भएको छ होला, नेपालमा अब यो मासु, कुखुराको मासु र अन्डामा नेपाल आत्मनिर्भर भइसक्यो भनेर टाइम टाइममा हामीले सुनिरहेका हुन्छौँ। तपाईँले घर घरमा खाने चिकनदेखि लिएर, मलाई लाग्छ नेपालभित्र भएको केएफसीमा खाने चिकन अथवा यहीँभित्र क्लबमा बन्ने चिकन पनि नेपालमै मेड चिकन हो, अन्डा हो भन्ने कुरा सुन्दाखेरि खुसी पनि लाग्छ। र उहाँले त्यो चिकन बनाउनलाई, त्यो अन्डा बनाउनको लागि चाहिने मेट र दानाको काम चाहिँ सरले गर्नुहुन्छ। उहाँको लामो सञ्जाल पनि रहेको छ। सो त्यही अनुसार कुराकानी गर्छौँ। अब हामी कुन उद्योग छान्ने भन्ने प्रश्न आज सोध्दै छैनौँ कि कुन उद्योग त कुन उद्योगमा जाने भन्दाखेरि पनि युवाको लागि वास्तविक अवसर कहाँनिर छ त, पोसिबिलिटी कहाँनिर छ, प्रब्लम्सहरू कहाँ छन्, यदि प्रब्लम छ भने त्यहाँ सोल्युसन्सहरू पनि हुन्छ, त्यसैले सोल्युसन खोज्ने पनि प्रयास गर्नेछौँ। त्यसैले आजको यो प्यानल discussion motivational seminar speech भन्दा पनि रियलिस्टिक अलिकति हुनेछ है। तपाईँले मोटिभेटिङ कुरा बोकेर गएर त्यहाँ बाहिर जाने बित्तिकै ला के हो के हो भन्नुभन्दा पनि यहीँभित्रै समस्या समाधान सबै निकाल्ने हामी प्रयास गर्नेछौँ। 1.5 घन्टा समय दिनुभएको छ। I have 1.5 hours, which I think is a very good time to have a great discussion over. बिचमा 15-20 मिनट अडियन्सको लागि पनि म सेसन ओपन गर्नेछु। तपाईँले आफ्नो आफ्नो मनमा लागेको क्वेसनहरू चाहिँ उहाँहरूलाई सोध्न सक्नुहुन्छ है त। अब फर्स्ट सेट अफ क्वेसन चाहिँ यहाँहरूलाई म ओपनिङ क्वेसनको रूपमा सोध्छु। त्यही नै प्रश्न नै त्यहीबाट सुरु गर्छु। यदि आजको दिनमा तपाईँलाई ई सेवाभन्दा बाहेक अथवा एफएन सफ्टभन्दा बाहेक अथवा फिनटेकभन्दा बाहेक कुन कुरा सुरु गर्नु पर्यो अथवा नेपालमै कुनै यात्रा सुरु गर्न मन लाग्यो भने कुन क्षेत्रमा यहाँ काम गर्नुहुन्थ्यो?
त्यो माइकको
फिनटेक बाहेक कुन क्षेत्र भन्दाखेरि त मलाई एन्सरै गर्न आउँदैन होइन। मलाई किन जानेकै त्यो मात्रै छ, डिजिटल मात्रै इन्जिनियरिङबाट आएको भएर जेको सोल्युसन पनि हामी डिजिटली नै देख्छौँ होइन। त मैले हेर्दाखेरि चाहिँ के उद्यम गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ नेपालमा हामी जहिले पनि कुरा गर्छौँ नि, जेमा पनि प्रब्लम देख्छौँ, जेमा पनि भएन भन्छौँ, जेमा पनि यो यसरी गर्ने होइन योभन्दा बेटर वे छ भन्छौँ। भनिसकेपछि हामीले हेर्दाखेरि चाहिँ यति धेरै एरियाजहरू छ जहाँ चाहिँ हामीले काम गर्न सक्छौँ होइन। त्यहाँ चाहिँ त्यो भनेको के भन्दाखेरि नयाँ आइडियाले चाहिँ के गर्न सक्छ त, बजारमा के गर्ने हो त भन्दाखेरि पहिलाभन्दा सस्तोमा बनाउन सकिन्छ कि, पहिलाभन्दा छिटो बनाउन सकिन्छ कि, पहिलाभन्दा राम्रो बनाउन सकिन्छ, यो तिनवटा कुरा गर्ने पोसिबिलिटी भएको हरेक सेक्टरमा चाहिँ हामीले काम गर्न सक्छौँ। यो एउटा फेमस कोट पनि छ, "Your margin is my business" भनेर। जस्तो अहिले हामीले एउटा इन्डस्ट्रीमा उसको मार्जिन चाहिँ काम गऱ्यो भने हामीले नयाँ बिजनेस क्रिएट गर्न सक्छौँ। अब मैले अहिले हाम्रो अपर्च्युनिटिज हेर्दाखेरि चाहिँ म फिनटेकबाटै हेर्छु अथवा डिजिटलबाटै हेर्छु, एउटा सानो सानो इक्जाम्पल्सहरू दिन्छु। जस्तो हामीले स्टार्ट गर्दाखेरि त एकदम पेमेन्ट्सको पनि थिएन होइन। ई सेवा हामीलाई हाम्रो अझ पनि हामी जहिले पनि फार्मरहरू मर्कामा पऱ्यो भन्छौँ, बाढी आयो भने पनि घाटा लाग्यो भन्छौँ। जेमा पनि फार्मर्सहरूलाई अथवा कुनै पनि प्रोडक्टिभ सेक्टरमा चाहिँ इन्सुरेन्सलाई हामीले राम्ररी इन्टिग्रेट गर्न सकेको छैनौँ। त्यही भएर कुनै आज टेक स्टार्टअप आएर म इन्सुरेन्सलाई चाहिँ म डेमोक्रेटाइज गर्छु, म धेरै पपुलेसनमा इन्सुरेन्सलाई पनि म धेरै पपुलेसनमा पुर्याउँछु भन्नु भने त्यहाँ पनि काम गर्ने एनफ रुम छ होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तो हामीले अहिले सबै कुरा चाहिँ मान्छेको हाम्रो प्रोडक्टिभिटी केमा भन्छ, हाम्रो कमाइमा होइन, हामी कति कमाउन सक्छौँ भनेर। अब यहाँ भएको सबैजनाले उद्योगै खोल, आफ्नै बिजनेस गर भन्यो भने नि भएन। भनेपछि हाम्रो यो वेल्थ क्रिएसनको मार्केट पनि एकदमै सानो छ। हामीले अहिले कुरा गर्दाखेरि हामी 60 लाखजनाको यो डिम्याट खाता छ भन्छौँ। त्यसमा पनि हाम्रो हरेकचोटि आइपिओ निक्लिँदाखेरि भरिने, आइपिओ भर्ने पपुलेसन भनेको 15 लाखदेखि 20 लाखको छ भनेको 20 लाखले मात्रै एक्टिभली पार्टिसिपेट गरिरहेको छन्। अनि सेकेन्डरी मार्केटमा हेर्नु भने जम्मा डेली हाम्रो 6 लाखजना एक्टिभ ट्रेडर्सहरू मात्रै हुनुहुन्छ भनेको 3 करोड पपुलेसन भएको देशमा 6 लाखजनाले मात्रै यो सेकेन्डरी वेल्थ क्रिएसनको मार्केटमा एक्टिभली पार्टिसिपेट गरिरहनु भएको छ होइन। त्यो सबैमा समस्या भएर हो होइन, हामीसँग ग्रासरुटमा पुग्ने साधन नभएर, टुल्स नभएर होइन। जसरी ई सेवाले चाहिँ पेमेन्ट्सलाई ग्रासरुटसम्म पुर्यायो, त्यस्तै गरी यस्तो हरेक सेक्टरमा चाहिँ हामीले ग्रासरुटमा पुग्न, डेमोक्रेटाइज गर्नलाई धेरै बाँकी छ। र मैले हेर्दाखेरि त नेपालमा अपर्च्युनिटी नै अपर्च्युनिटी देख्छु। तर अपर्च्युनिटी भनेर यस्तो अपर्च्युनिटीहरू पनि छैनन् कि आज बनाएर भोलिदेखि हामी बिलियनर हुनेवाला अपर्च्युनिटी पनि होइन। एउटा सेक्टर समातेर कन्सिस्टेन्टली 5-10 वर्ष काम गऱ्यौँ भने त्यो साइजेबल र राम्रो कम्पनी बन्ने अपर्च्युनिटी चाहिँ हामीसँग छ।
त्यो त ई सेवाले पनि देखाइसकेको छ। तपाईँले पनि भर्खरै भन्नुभयो, ई सेवा खोलेर मात्र होइन कि मान्छेलाई त्यसपछि पेमेन्टको गेटवे बनाउन सिकाउनलाई पनि 10 वर्ष लाग्यो भन्नुभयो, होइन? सो तपाईँको कम्पनी 15 इयर्स जतिको स्ट्रगल त गर्यो होला।
ई सेवाको चाहिँ हामी 17 इयर्स भयो। 17 इयर्समा हामी अपरेसनली प्रफिटेबल भएको चाहिँ 5 वर्ष जति भयो होला। तर ओभरअलमा प्रफिटमा आएको त हामी डिभिडेन्ड नै खानु थालेको भनेको चाहिँ 3 वर्ष मात्र भयो।
भनेपछि कति लामो स्ट्रगल चाहिँदो रहेछ कि। हेर्दाखेरि क्या सजिलो जस्तो लाग्छ, एकदम सजिलो, it's as easy as the tip of the finger जस्तो लाग्छ, but definitely it takes a lot of courage कुनै पनि संस्थाको लागि। म डक्टर साहबतर्फ लाग्न चाहेँ। हजुरलाई पनि मैले त्यही नै सोधेँ, आजको दिनमा यदि युवाहरूलाई यो सेक्टरमा जाऊ भनेर भन्न चाहनुहुन्छ भने?
प्रश्नको लागि धन्यवाद। सर्वप्रथम सबै उपस्थित सबैलाई नमस्कार छ। अर्गनाइजरलाई धन्यवाद छ बोलाउनु भएकोमा। अन्त यो पहिलो क्वेसन एक किसिमको हाइपोथेटिकल क्वेसन पनि हो। म अर्थशास्त्रको विद्यार्थीको नाताले अलिक बृहत दृष्टिकोणबाट उहाँ सुभाष सरले एउटा पार्टिकुलर रूपमा राख्नुभयो। अब कुनै पनि ह्युमन सिभिलाइजेसन भनौँ, कुनै पनि देशको अर्थतन्त्र भनौँ, स्टार्टिङ शून्य भन्ने हो भने बृहत रूपमा सुरुवाती चरण भनेको कृषिबाटै सुरु भएको हो। देशको विकसित, अहिले हामीले एकदम विकसित देश भन्ने देशहरूको इतिहास पढ्यो भने पनि सुरुमा कृषि, त्यसपछि कृषिकोलाई प्रोसेसिङ गर्दै एग्रो बेस्ड इन्डस्ट्री, त्यसपछि अरू औद्योगिकरणहरू, कपडा, यी सब विभिन्न किसिमको औद्योगिकरणहरू, त्यसपछि सेवा क्षेत्रतिर प्रवेश गरेर यस किसिमको बोर्डर ट्रान्सफर्मेसन हुँदै, रूपान्तरण हुँदै अहिलेको एकदम धनी म्याच्योर देशहरू हामी पाउँछौँ। त्यस कारणले हामी पनि करिब करिब त्यही बाटोतिर गएका छौँ। त्यस कारणले हामी अहिले शून्यमा त छैनौँ कृषिबाट, तर हामी उद्योग छोडेर एकैचोटि सेवातिर प्रवेश गरिरहेछौँ। औद्योगिक क्षेत्र अलि कमजोर छ, सेवा क्षेत्रको विस्तार बढी छ। तर अहिले पनि हामीले अपर्च्युनिटी खोज्ने हो भने धेरै, अघि सुभाष सरले भने धेरै क्षेत्रहरू छ। हामी एकदमै सुरुवाती क्षेत्रको रूपमा लिने कृषिमा पनि थुप्रै छ। कृषि अहिलेसम्म हाम्रो एकदमै निर्वाहमुखी खालको छ, सबसिस्टेन्स खालको छ। अहिले पोल्ट्री व्यवसायमा गर्ने सर पनि हुनुहुन्छ, उहाँले अझ विस्तृत रूपमा भन्नुहोला। अझै हामी स्पेसलाइज भन्दा विशिष्टीकृत ढङ्गबाट गइरहेका छैनौँ, प्रोफेसनल ढङ्गबाट गइरहेका छैनौँ, एकदमै सबसिस्टेन्स खालको परम्परागत ढङ्गले गइरहेछौँ भने हाम्रो उद्योगको त धेरै कुरा पछाडि छ। उद्योगको क्षेत्रमा धेरै गर्न बाँकी छ। अहिलेको IT जुन डेभलप भएको छ, IT सेक्टरलाई, IT टेक्नोलोजीलाई युज गरेर उद्योगमा पनि ट्रान्सफर्मेसन गर्न सकिने सम्भावनाहरू छ। त्यसपछि सेवा क्षेत्रको अहिले पर्यटन, नेपालका चारवटा सेक्टर मलाई लाग्छ एकदम प्रायोरिटाइज सेक्टर छ। एउटा कृषि, एउटा पर्यटन, तेस्रो जलविद्युत जुन इनर्जी निस्किएको छ, अहिले हाइटेक छ, त्यसपछि IT अहिले पछिल्लो समय। अब IT भनेको अहिले हाइली एजुकेटेड हुनुपर्ने हुन्छ। IT sector होइन, इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, अहिले टेक्नोलोजी हुन्छ। अलि लो स्किलको, सामान्य एसएलसी होइन, स्कुल पढेको, अरू विषयहरू पढेको होइन, त्यस्तो विद्यार्थीहरूलाई को एक्सप्लोर गर्ने क्षेत्र भनेको अलि हाइटेक नभएको, कम हाइटेक हुने क्षेत्र भनेको कृषि, पर्यटन नै हो। त्यो सेक्टरमा त्यस्तो धेरै हाइटेक चाहिँदैन, तर टेक्नोलोजीलाई प्रयोग गरेर नयाँ ढङ्गले ट्रान्सफर्मेसन गर्न सकिन्छ। कृषिलाई सकिन्छ। अब कृषिमा पनि बजार खोज्न यो टेक्नोलोजी प्रयोग गर्न सकिन्छ। विभिन्न अहिले एग्रिकल्चर एपहरू डेभलप गर्न सकिने, मार्केट एक्सेस गर्न सकिने। कृषिको पनि हिजोसम्म आइडिया के थियो भने बाउ बाजेले कसरी गर्नुहुन्छ त्यही हिसाबले कृषि गर्ने चलन छ भने अहिले नयाँ टेक्नोलोजी युज गरेर, नयाँ नलेज गेन गरेर हाई प्रोडक्टिभिटी, उत्पादन बढाउने गरी गर्न सकिन्छ। उद्योगमा पनि त्यही किसिमले त्यो टेक्नोलोजीलाई, अहिलेको फोर्थ रेभोल्युसन भन्छ, त्यो टेक्नोलोजी लगाएर नयाँ ढङ्गले कस्ट घटाउने गरी गर्न सकिन्छ, बजार खोज्ने गरी गर्न सकिन्छ। अहिले गरिरहनु पनि भएको छ, केही तब्काले राम्रो गरिरहनु भएको छ। यही अहिलेको सोसियल मिडिया युज गरेर केही युवाहरूले राम्रो बिजनेस व्यापार गरिरहनु भएको छ, तर धेरैजसो युवाहरू फेरि त्यही सोसियल मिडियामा अल्झेर टाइमलाई वेस्ट गरिरहनु भएको पनि छ फेरि। त्यस कारण कसरी युज गर्ने भन्ने हामीलाई एकदम ह्यान्डी, हामीले डेभलप गर्नु परेको छैन। विकसित देशमा डेभलप भएका टेक्नोलोजीलाई हामीले हाम्रो लाइफको लागि युज गर्न सक्ने अवस्थामा छौँ। कसरी गर्ने भन्ने हो। यी चार पाँचवटा सेक्टरहरूमा हामीले फोकस गरेर थालनी गर्नुभयो, नयाँ टेक्नोलोजी प्रयोग गर्नुभयो भने अहिले पनि अवसरहरू छन्। त्यही हो, सुरुमा गाह्रो हुन्छ, अलिकति सहनशीलता चाहिन्छ, धैर्यता चाहिन्छ, रणनीति चाहिन्छ।
एकैचोटि आत्तियो भने आजको भोलि खोज्दाखेरि हामी बढी धेरै त्यस समाजमा त्यस्तै देख्छौँ, अलि पेसेन्ट धैर्यता नभएको। अनि अलि त पछि सोसियल मिडियाले मिनट पनि होइन सेकेन्डमा खोजिरहेको हुन्छ। अब सेकेन्डमा चाहिँ कतिपय रूपान्तरणहरू, खास गरी वास्तविक रूपान्तरण, जुन रियल कुराहरू हो, वास्तविक कुरो हुन समय लाग्छ। अघि सेवाकै इक्जाम्पल धेरै जस्तो हो, अलि समय चाहिँ लाग्छ सुरुदेखि होइन, धैर्यता भयो भने पछि फेरि राम्रो प्रतिफल आउँछ। त्यो प्रतिफलमा हामी खुसी हुन सक्छौँ, हाम्रो मेहनतमा खुसी हुन सक्छौँ। चाहे तपाईँ उद्योग मात्रै होइन, इभन जागिरकै कुरा गर्नुहुन्छ भने पनि त्यही हो। म बढी जागिरको पृष्ठभूमिबाट आएको, जागिरमा पनि त्यो किसिमको मेहनत, धैर्यता, लगनशीलता र नलेज गेन चाहिँ, अहिले नलेज एकदम भण्डार छ, नलेजलाई कसरी युज गर्नुहुन्छ भन्ने हो। रमाइलो त्यही होइन, फेसबुकमा रमाइलो गरेर बिताउन पनि सकिन्छ, त्यसबाट नलेज लिएर तपाईँको जीवनलाई ट्रान्सफर्मेसन गर्न, उद्योग पर्यटन होइन, अरू उद्योग व्यवसाय गर्न पनि सकिन्छ। मैले सुरुवातमा यति राखेँ।
हस् डाक्टर साहब, कस्तो राम्रो दुईवटा कुरा हजुरले ल्याउनु भयो। एउटा कन्फिडेन्स त छँदैछ, त्यो चाहिनै हाल्यो। आफ्नो पढाइ र क्षमता अनुसारको लगानी पनि हेर्नुहोस् भनेर भन्नुभयो, which absolutely makes lot of sense हाम्रो युवा साथीहरूको लागि। म दर्शना म्यामतर्फ लागेँ म्याम, हजुरले चाहिँ के भन्नुहुन्छ उद्यमीको आँखाबाट?
नमस्ते संचालक दाजु, यहाँहरू सबैलाई नमस्कार। म महिला उद्यमी महासङ्घ नेपालबाट रिप्रेजेन्ट गरेर यहाँ आइरहेको छु र मलाई यहाँ क्राउड देख्दाखेरि चाहिँ हामीले ओभरअल हेर्नुपर्ने जस्तो लाग्छ र बेसिकली मलाई यहाँ चाहिँ एउटा स्टार्टअपको हिसाबमा र जो हाम्रो न्यू कमर जसले चाहिँ स्टार्टअप गर्न चाहनुहुन्छ उहाँहरूलाई विशेष कुरालाई चाहिँ राखिदिनु भनेर भन्नुभएकोले, जस्तो डाक्टर सरले भन्नुभएको जस्तो यो एग्रिकल्चर हाम्रो कृषिजन्य, हामी कृषिमा आधारित हाम्रो इकोनोमी छ हाम्रो देशभरि नै। र मैले स्पेसली फोकस गर्नुपर्दा म महिलाहरूलाई पनि फोकस गर्छु र देशभरि महिलाहरू जो उद्यम क्षेत्रतिर लागेको छ भने उनीहरू कृषि क्षेत्रको व्यवसायतिर लागेको अवस्था छ। अब अहिलेको अवस्थामा हामीले शून्यबाट सुरु गर्ने र जसले चाहिँ अब म व्यवसाय सुरु गर्छु भन्ने कुरालाई अगाडि लग्ने हो भने चाहिँ म तिनवटा पार्टलाई चाहिँ म विभाजन गर्न चाहन्छु। हाम्रो देश एउटा चाहिँ कृषिमा आधारित हो। कृषि आधारित भन्ने बित्तिकै ट्रेडिसनल कृषि हामीले अब सोच्ने बेला होइन, त्यसलाई चाहिँ हाइटेक होइन, एग्रो प्रोसेसिङ हुन जुन चाहिँ हाम्रो डाक्टर साहबले भन्नुभयो, यसमा हाम्रो युवा पुस्ताहरूको धेरै हात हुन्छ, जहाँ चाहिँ उहाँहरूले चाहिँ आफूले एउटा कमाउन सक्ने एउटा बाटोमा लग्न सकिन्छ। टेक भन्ने बित्तिकै अब त्यहाँ हुन्छ त्यो प्रविधिका कुराहरू, रोपाइँका कुराहरू, हार्भेस्टिङ गर्दाखेरिको कुराहरू, भर्खर बाहिर देखेँ हामीले त्यो सुकेको फलफुलहरू जुन चाहिँ हाम्रो ड्रायरको कुराहरू, घाममा सुकाउनु सट्टा हामीले एकदम टाइम एफिसियन्ट र हाइजेनिक गर्नलाई चाहिँ के गर्न सकिन्छ, त्यो विभिन्न प्रविधिहरूभित्र छिरेर कृषिमा high value harvesting, high value फार्मिङतिर लाग्न सकिन्छ, जसको चाहिँ मार्केट धेरै छ। र कृषिमै कुरा गर्ने हो भने अहिले देशभरिको कुरा गर्ने हो भने हाम्रो देश यस्तो भौगोलिक अवस्था वातावरण भनौँ अथवा हाम्रो यो जोग्राफिकल नै स्ट्रक्चर is so unique, हाम्रो हाई अल्टिट्युडमा पाउने सायद संसारमा कहीँ पनि पाउँदैन होला। जुम्लाको स्याउ भनौँ अथवा त्यहाँको गेडागुडी भनौँ, अछाममा पाउने भटमासको कुरा गरौँ, जुन त्यहाँ पाउँछ हामीले अरू ठाउँमा पाउँदैन भनेपछि यसलाई हामीले भ्याल्यु एडिसन गरेर भ्याल्यु चेनमा सबै युवा पुस्ताहरू आएर र यसमा चाहिँ हामीले चाहिँ प्रोसेसिङ र प्याकेजिङलाई चाहिँ हामीले ध्यान दियौँ। Already product is so good, हाम्रो नेपालको प्रडक्ट यति राम्रो छ, उसलाई हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय बजारमा लग्नलाई त्यसमा प्याकेजिङ, प्रोसेसिङ होइन र हाइजेनिक कुराहरू, यदि खाद्य वस्तु छ भने हाइजेनिक कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो छ। र त्यसबाहेक एग्रोमा तपाईँहरूले गर्ने हो भने हाई भ्याल्यु क्रप्सहरू, हाई भ्याल्यु हर्ब्सहरू, फ्रुट्सहरूलाई पनि फोकस गरेर त्यो बिजनेसलाई रूपान्तरण गर्न सकिन्छ जस्तो लाग्छ। एउटा एग्रोमा भयो भने दुई नम्बरमा मैले देखेको चाहिँ डिजिटल इनोभेटिभनेस। अहिलेको युवा पुस्ताहरू एकदमै डिजिटल साभी छ नि त। उहाँहरूले चाहिँ सानो कुरा हामीले सोद्धा पनि उनीहरूले त्यो एकदम सल्युसन ल्याइसकेको हुन्छ। एप्सहरू यति धेरै बनाइराखेका छन्, यति एप्सले यदि हाम्रो यो जुन भ्यालु चेन र यो प्रोडक्टिभिटीमा एप्सले सपोर्ट गर्छ भने हामीले सरले भन्नुभयो जस्तो सर्भिस सेक्टरबाट एप्सलाई बनाएर डेभलप गरेर त्यसमा पुर्याउन सकिन्छ। किनभने अहिले मैले देखिराखेको महिलाहरूले प्रडक्ट गरिराखेको छ, बजार पाइराखेको छैन, प्याकेजिङ पाइराखेको छैन भने there is a huge gap, कहाँ बिजनेस गर्न सकिन्छ भनेर तपाईँले प्याकेजिङको लागि गरिदिन सक्नुहुन्छ, मार्केटिङको लागि गर्न सक्नुहुन्छ र यो एप्स डेभलपसँग ब्याङ्क र सम्बन्धित निकायहरूसँग लिङ्क गर्न सक्ने बिजनेसको ग्याप छ। हामीसँग प्रडक्ट छ, मार्केट छ, बिचको पुरा पार्ट होल भ्यालु चेन अथवा यो भ्यालु एडिसनको कुराहरूमा चाहिँ ग्याप छ भन्दा यो अब आउने युवा पुस्ताले यदि व्यवसाय गर्नु भने त्यो पार्टलाई ट्याप गर्नुपर्छ र तपाईँहरूको यो टेक स्याभी, डिजिटलाइजेसनको इनोभेटिभ कुराहरूलाई ल्याएर त्यहाँ इन्टिग्रेट गर्न सकिन्छ।
म्याम, मैले यहाँनिर अलिकति रोकेँ।
अर्को तेस्रो कुरा,
हजुर, होइन, एउटा म जोडिहाल्छु यहाँनिर। आजको दिनमा दर्शना श्रेष्ठले नयाँ व्यवसाय सुरु गर्नु पर्यो शून्यबाट भने एक्ज्याक्टली कुन व्यवसाय गर्नुहुन्थ्यो तपाईँ?
मैले त्यही भने जुन चाहिँ ग्याप मैले अहिले भने नि, product is already there, market is already there र हाम्रो देशमा धेरै इम्पोर्ट बेस्ड हाम्रो इकोनोमी छ भनेपछि त्यसलाई विस्थापन गर्न सक्ने म त्यहाँ काम गर्छु। मैले जुम्लाको स्याउलाई बाहिरबाट इम्पोर्ट आउने काम मैले गर्न सक्छु। यदि अब अचारको तपाईँहरूले इक्जाम्पल गर्नुभयो भने इन्डियाबाट आउने अचार धेरै जसो, म 100% त भन्दिनँ, 90% बाहिरबाट आउने अचार विस्थापित भइसकेको छ। सो मैले आज सुरु गर्नु पर्यो भने फर्स्ट मैले मार्केटको demand, what is the demand, मार्केटले के खोजिराखेको छ त त्यो पत्ता लगाएर मैले त्यो गर्न सक्छु। र फाइनली म तपाईँलाई तिन कुरामा भन्दाखेरि लास्टमा हामी यो सस्टेनेबल कुरा, एउटा चाहिँ क्लाइमेटको कुरा र इको फ्रेन्डली बिजनेसमा हामी लाग्न सक्छौँ। संसारमा तपाईँलाई प्रडक्ट खोज्यो भने सस्टेनेबिलिटीको हिसाबमा हेर्छ, क्लाइमेट रेजिलियन्स बिजनेस छ कि छैन भनेर हेर्छ होइन। सो त्यो पार्टमा तपाईँले गर्ने हो भने मैले यो होल क्लाइमेट रेजिलियन्स अथवा यो सस्टेनेबिलिटीको बिजनेस पनि म अहिले सुरु गर्न सक्छौँ। अहिले हाम्रो देशमा यति पर्यटकहरू आइराख्नु भएको छ, त्यसको लागि त्यो पर्यटकको ट्रेल्सहरूमा हाम्रो होमस्टेको कुराहरू छ, त्यो होमस्टेलाई पुर्याउनु पर्ने खानेकुरा प्रत्येक भान्सामा हामीले खाना दिने हाम्रो फुड, अर्ग्यानिक फुडहरू, खानेकुराहरू, ग्रेन्स, चामल, सानो सानो कुरा पनि हामीले अहिले पुर्याउन सकिरहेको छैन। जुन त्यो ट्रेल्सहरूमा हामी त्यो हाइकिङ जाँदाखेरि हामीले खानेकुरा पाउनलाई पनि हामी कति टाढा ठाउँमा पुगेपछि हामीले पाउन सक्छौँ भनेपछि त्यो ग्यापमा पनि हामीले एउटा बिजनेस पोसिबिलिटी छ नि त। So there are lots of possibilities. तपाईँले एग्रिकल्चरलाई बेस गरेर, आइटीलाई बेस गरेर र एउटा इको टुरिज्म भन्छु, इको टुरिज्मलाई मभन्दा हाम्रो विनायक सरले बढी भन्नुहुन्छ होला, फोकस गऱ्यो भने चाहिँ त्यहाँ धेरै धेरै पोसिबिलिटी पनि छ। र अहिले युथहरूको चाहिँ धेरै आइटीमा बढी भएकोले चाहिँ म यदि युथ दर्शना श्रेष्ठ युथमा स्याभी हो भने चाहिँ म चाहिँ आइटीलाई र सर्भिस सेक्टर र जुन चाहिँ ग्यापलाई मिट गर्ने बिजनेस चाहिँ मैले गर्थेँ होला।
अब नेपालमा सम्भावनै छैन भन्ने साथीहरू हेर्नुहोस् त, अहिलेसम्म कतिवटा सम्भावना आइसक्यो। दर्शना म्यामले मात्रै 10-15वटा सम्भावना त यहीँबाटै भनिसक्नु भएको छ। विनायक सरलाई पनि त्यही नै प्रश्न, शून्यबाट सुरु गर्नु पर्यो भने सर आजको दिनमा विनायक शाहले केमा के सोच्थ्यो होला, केमा लगानी गर्थ्यो होला सर?
हस्, धन्यवाद प्यानलिस्ट र उपस्थित सबैमा मेरो नमस्कार। अब मेरो जुन लामो व्यवसायको अनुभवले के भन्छ भन्दाखेरि कुनै पनि काम गर्दाखेरि व्यवसाय त हजारौँ हुन्छ, त्यसमध्ये चाहिँ मेरो लगाव केमा छ, मैले जे काम गर्दाखेरि मलाई मन पर्नु पर्यो नि। मेरो बाले मेरो आमाले भनेको कामहरू गर्दाखेरि कति ठाउँमा हुँदैन, त्यस कारण मलाई मेरो मनपर्ने, मेरो मनमा लगाव भएको कुराहरू व्यवसाय छान्नु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो जुन जियोग्राफिकल पोजिसन नेपालको छ, हामी दुईटा जायन्ट भारत र चिनको बिचमा छौँ। हामीले कुनै पनि काम गर्दाखेरि उहाँसँग कम्पिटिसन गर्नुपर्छ। हामीले कुरा गऱ्यौँ, अब कृषिको कुरा गऱ्यौँ, कृषिको आज म होटल व्यवसाय चलाउँछु, मैले अब कर्नाटक बेङ्गलोरबाट मैले अन्डा इम्पोर्ट गरेँ भने मलाई 8 रुपियाँमा ल्याउन सक्छु काठमाडौँमा, किन उनीहरूको यति ठुलो प्रोडक्सन बेस छ, हामीले त गर्न सक्दैनौँ। त्यस कारणले भारत र चिनको जुन उहाँको अधिपत्य छ भनौँ न, ठुलो इकोनोमी, त्यसबाट पनि हामीले अगाडि बढ्न सक्ने किसिमले भनेको अहिले अब सरकारले पनि बारम्बार त्यो कुरा भनिरहेको छ, प्रकाश डाक्टर सरले भनि पनि सक्नु भएको छ, एउटा पर्यटन हो, अर्को IT हो र अर्को जलविद्युत र हाम्रो कृषि। यसमध्ये चाहिँ नि अब मैले आजको दिनमा के गर्ने हो भने म चाहिँ अहिलेको टेक्नोलोजी अब संसार एकदम फड्को मारिसकेको छ र अब लगानी पनि धेरै नपर्ने, त्यसमा आफ्नो लगनशीलता भइयो भने हाम्रो एआई पनि छ, टेक्नोलोजीबाट हामीले धेरै काम गर्न सक्छौँ। त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो धेरै त्यहाँ बजारहरू छ त्यसमा। र अर्को कुरा हामीले के पनि हेर्नुपर्छ भने हाम्रो सम्पर्क के भयो त, हाम्रो नेटवर्किङ के छ, मैले मेरो चिनेको आफन्त चिनाजाना साथीभाइ अब कसको कहाँ कति छ, बिजनेस भन्ने नै नेटवर्किङबाट हो। जति मेरो बढी नेटवर्किङ हुन्छ मैले त्यति नै राम्रो बिजनेस गर्न सक्छु। भनेको यदि पर्यटनभन्दा बाहेक मैले के गर्ने हो भने अहिलेको जमानामा टेक्नोलोजी एआई बेस, एआईले धेरै काम गरिदिइसकेको छ, त्यसरी टेक्नोलोजी बेस के काम गर्नु अगाडि बढ्न सकिन्छ। छोटकरीमा मैले यति नै राखेँ अहिले।
अब कल अफ the time नै त्यही हो कि technology is the new friend भने जस्तो। सुवासीलाई मैले त गजबै काम पहिले गरेछु भाइ संसदमा भन्ने पनि फिल भयो होला, किन सबैजना अहिले टेक बेसमै गइरहनु भएको भयो। मैले बलराम सरतर्फ लागेँ, सरलाई पनि त्यही नै प्रश्न, शून्यबाट सुरु गर्नु पर्यो है, बलरामजीले के सुरु गर्नुहुन्थ्यो?
हस्, धन्यवाद। उपस्थित सबैलाई नमस्कार। अब अघि सरहरूले एक खालको कुरो सबै भनिसक्नुभयो, म धेरै दोहोऱ्याउनु भन्दा नि हाम्रो राष्ट्रिय इकोनोमीमा अर्थतन्त्रमा अब कृषि, जलस्रोत, पर्यटन, सेवा क्षेत्र सबैको आफ्नो योगदान छ। म चाहिँ मेनली कृषिमा, एग्रोमा पनि यो पोल्ट्री सेक्टरमा चाहिँ लामो समयदेखि कार्यरत भएको कारणले अब स्कोप त सबै क्षेत्रको आफ्नो हुन्छ, तर म आफू लामो समयदेखि लागेको कारणले चाहिँ मैले भन्दा चाहिँ पोल्ट्री सेक्टरलाई चाहिँ फोकस गर्न सकिन्छ। अब किन सकिन्छ भने पास्टको र प्रेजेन्टको फ्युचरको कुराहरू हेर्दाखेरि अहिले सरसर्ती म नेपालको एउटा सिनेरियो भन्छु। जस्तै अन्डा र मासुमा हामी सेल्फ सफिसियन्ट छौँ, आत्मनिर्भर छौँ। यो अहिले तत्काल भएको कुरो थिएन। 2016 सालदेखि सरकारी लेभलबाट भएको प्रयत्नले क्रमिक रूपमा 30-32 साल, 40-42 सालदेखि एउटा टर्निङ पोइन्ट हुँदै आज हेर्दा सामान्य कुरो लाग्छ। हाम्रो काठमाडौँ भ्यालीमा मात्रै पर डे झन्डै झन्डै 20 करोड रुपियाँको हामी मासुको यो ब्रोइलर कुखुराको कारोबार हुन्छ। हाम्रो देशमा अहिलेसम्म लगानीको हिसाबले हेर्ने हो भने 250 अरबभन्दा माथि पोल्ट्रीमा लगानी भएको छ। अब प्रत्यक्ष रूपमा इम्प्लोइमेन्ट हेर्ने हो भने झन्डै झन्डै 5 लाख मान्छेहरू हुनुहुन्छ। अब समग्र हाम्रो अर्थतन्त्रमा कृषिको योगदान 25% भन्ने हुन्छ। त्यो 25% कृषिमा योगदान मध्ये 8% चाहिँ पोल्ट्री सेक्टरको छ। समग्र जिडिपीमा झन्डै झन्डै हाराहारी 4% चाहिँ पोल्ट्री सेक्टरको छ समग्र जिडिपीको उसमा चाहिँ। र यसमा दुई तिनवटा बेसलाइनहरू लिएर मैले भनिरहेको छु पोल्ट्री सेक्टरमा लाग्दा राम्रो हुन्छ भन्ने चाहिँ। अब भन्दा पोल्ट्री भन्दा हामीले खालि यो के सम्झाउँछौँ, फाइनल प्रडक्ट भने त मासु र अन्डालाई सम्झाउँछौँ। त यो उत्पादन गर्ने चेनमा र सप्लाई गर्ने चेनमा चाहिँ थुप्रै स्टेकहोल्डरहरू हुनुहुन्छ। जस्तै एउटा त पोल्ट्रीको लागि आवश्यक पर्ने चल्ला भयो, दोस्रो त्यसको लागि चाहिने दाना भयो, अनि त्यो कुखुरा तयार बनाउने फार्मर भयो, फार्म लेभल भयो, अनि चौथो चाहिँ त्यो चाहिँ फेरि कन्ज्युमर कहाँ पुर्याउने, डेली सर्भिस गर्ने त्यो भयो। भनेपछि त्यो अन्डामा पनि त्यही भयो। चारवटा स्टेकहोल्डरहरू सक्रिय छन्, त्यहाँभित्र पनि सहायकहरू थुप्रो छन्। अब यो पोल्ट्रीमा चाहिँ किन महत्त्व छ भन्दाखेरि दुनियाँमा अहिले त्यो रेड मिटको भन्दा व्हाइट मिटको चाहिँ ऊ बढेर गएको छ, कन्जम्सन बढेर गएको छ। अब नेपालकै कुरो गर्ने हो भने अहिले हामी आजभन्दा 10 वर्ष अगाडि 5 केजीको हाराहारीमा पोल्ट्री मिटको चाहिँ एनुअल कन्जम्सन पर पर्सन थियो भने अहिले हाराहारी हामी 14 केजीमा छौँ। अनि यहीँ म एउटा कुरो फोकस के गर्छु भने जस्तै विकसित एकदम डेभलप कन्ट्रीहरूको कुरा हेर्ने हो भने मासु 70-80 केजी, 100 केजी छ। एभरेज अरू कन्ट्रीको हेर्ने हो भने 32-35 केजी छ। नेपालमा भर्खर 14 केजी पुगेको छ भने स्कोप रहेछ नि त, होइन? र अनि ट्रेडिसनल हाम्रो खानपानको फुड सेक्युरिटीको कुरा हेर्ने हो भने पनि हाम्रो ट्रेडिसनल खानपानमा चाहिँ हाम्रो पहिला पहिला कार्बोहाइड्रेटको चाहिँ कन्जम्सन बेसी थियो। हामी कार्बोहाइड्रेट बेसी लिन्थ्यौँ भने अहिलेको टिनेजर, अहिलेको यङ पिपुलहरूको चाहिँ डेली त्यो प्रोटिन कन्जम्सन चाहिँ बढेर गएको छ। यो दुनियाँभरको ट्रेन्ड हो। र अनि हामी अब हेल्थ वाइज मैले त्यसरी गर्न मिलेन, त्यो सेक्टरको होइन, दुनियाँमा नै अहिले चाहिँ तपाईँको एमिनो एसिडको प्रोटिनको चाहिँ माग बढेर गएको छ। हेल्थ वाइज नै यो नै हो र रेड मिट भन्दा व्हाइट मिटको चाहिँ बढेर गएको छ। अब किन पोल्ट्रीमा सेक्टरमा स्कोप छ भन्दाखेरि एउटा जस्टिफिकेसन चाहिँ हामी बल्ल त 14 केजीमा छौँ होइन। आज अन्डाको खपत हेर्ने हो भने हामी 65 लगभग 60 65 अन्डा दिनमा खपत हाम्रो मतलब एनुअल पर पर्सन छ भने विकसित देशहरूको 350 भन्दा माथि गइसकेको छ र हाम्रै छिमेकी मुलुकहरूको भन्दा हाम्रोभन्दा धेरै त्योभन्दा माथि छ। भनेपछि त एउटा कुरो मान्छेले मासु अन्डा खान छोड्ने होइन, दिनका दिन बढ्ने जो खाद्यान्न डेली कन्जम्सन सरकारको भएको विषय हो र अनि यसको हामी क्लाइमेक्समा पुग्नै बाँकी छ, स्टार्टिङ फेजमै छौँ भनेपछि त यो लगानी गर्ने कतिपय सिजनल कुराहरू होला, कम्पिट गरेर अरू अरू कन्ट्रीले सस्तोमा माल पठाइदिएर हामीलाई काम गर्न गाह्रो पर्ने होला, के के होला। तर मासु अन्डामा त्यस्तो विषय भएन, खपत डेली बढेर गएको छ। अहिलेको ग्रोथ रेट हेर्ने हो भने यो कोभिडभन्दा अगाडि चाहिँ हामी 8-10% एनुअल छौँ भन्थ्यौँ, अहिले चाहिँ विभिन्न कारणले गर्दाखेरि 5%को हाराहारीमा छ। अब त्यसलाई पनि नराम्रो भन्नु मिलेन। समग्र धेरै सेक्टरहरू फेरि पोल्ट्री सेक्टरको हाराहारी 5% एनुअल चाहिँ तपाईँको ग्रोथ रेट छ भने त यसको स्कोप रहेछ भन्ने बुझियो। र अर्को कुरा चाहिँ अब दुनियाँभरकै कुरालाई हेर्ने हो भने हामी त एकदम मिनिमम लेभलमा छौँ भनेपछि अप्टिमम लेभलमा जान त अझ वर्षौँ कुर्नुपर्छ। अब यहीँनिर चाहिँ पोल्ट्री सेक्टर भनेपछि कतिले दानाको मात्रै सम्झिनुहुन्छ, फार्मिङको मात्रै सम्झिनुहुन्छ। अब नयाँ नयाँ सुरु गर्ने साथीभाइहरूलाई भाइ बहिनीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि अब यो गजबको सेक्टर छ। जस्तै फार्मिङको तपाईँको गुन्जाइस छ अटोमेसनको, ट्रेडिसनल तरिकाले काम भएका कयौँ छन्, त्यसमा चाहिँ आधुनिक कुरोहरू चाहिँ ल्याउन सक्ने, अब दुनियाँले प्रगतिहरू उनीहरूले चाहिँ युटिलाइज गरेर मेसिनरीहरू त्यो हामीले नेपालमा कतिपय भित्रिसकेका छ, भित्राउन सक्ने स्थिति छ। अब गभर्मेन्टकै पनि कतिपय सेवा केन्द्रहरू छन्, डक्टर साहबहरू हुनुहुन्छ, भेटनरी डक्टर, उनीहरूको सर्भिस हामीले लिन सक्ने स्थिति छ। अब काम चाहिँ कसरी गर्ने भन्नेमा तपाईँको पुँजी, तपाईँको क्षमता अनुसार म सानो स्केलले गर्छु भन्दाखेरि पनि सकिने, म मिडियम स्केलले गर्छु भने पनि सकिन्छ, म फुल अटोमेसनमा यो ट्रेडिसनल तरिकालाई चाहिँ रेभोल्युसनै ल्याउँछु, ठुलो स्केलमा काम गर्छु भन्दा नि नेपालमा यो स्कोप छ। मेनली मैले फोकस किन गरिरहेको छु भने हाम्रो पोल्ट्री प्रडक्टको मार्केट सुन्दर छ, फ्युचर एकदम राम्रो छ। अझ 50 वर्ष लाग्छ हामीले छिमेकी विकसित डेभलप कन्ट्रीहरूको दाँजोमा पुग्नलाई। भनेपछि कतिपय पूर्वाधारहरू यहाँ विकास भइसकेका छन्, कतिपय चाहिँ तपाईँको चाहिँ बाहिरी अरू अरू यहाँ भित्राउन थालिसकेका छन्। अब यसमा चाहिँ कहिलेकाहीँ डिमान्ड र सप्लाईको कुरो नमिलेर अलिअलि तलमाथि पनि जुनसुकै सेवामा वस्तुमा हुनसक्छ, पोल्ट्रीमा त्यो लागु हुन्छ। तर यो आँखा चिम्लेर लगानी गर्न किन सक्छ भने इन एन एभरेजमा वर्ल्ड स्तरमा अरू अरू विकसित देशको दाँजोमा पुग्नलाई बीसौँ वर्ष हाम्रो चाहिँ अरू स्कोप छ भनिसकेपछि म चाहिँ यो कुरालाई फोकस गर्छु। एग्रिकल्चरभित्र चाहिँ अब क्रप्स होला, लाइभ स्टक होला, फिसरी होला होइन, त्यसमा चाहिँ पोल्ट्रीमा म आफू बेसी काम गरेको कारणले चाहिँ पोल्ट्रीभित्र अथाह सम्भावना छ। अब अहिलेको जेनेरेसनले यो डिजिटलाइज उसलाई चाहिँ कम्बिनेसन मिलाएर जाने हो भने चाहिँ अझ यो ट्रेडिसनल तरिकाको भन्दा कस्ट अफ प्रोडक्सनलाई घटाउन पनि सकिन्छ, कम्पिट गर्न पनि सकिन्छ र अथाह सम्भावना छ, यसमा लाग्नुपर्छ भन्ने म सल्लाह सुझाव दिन्छु। धन्यवाद।
सरको कुरा सुन्दा त म आफैले खोलौँ जस्तो भयो पोल्ट्री फार्म नै। तर हामीले हेर्ने चाहिँ जहिले फाइनल प्रडक्ट मात्रै हेर्दो रहेछौँ कि, तर त्यो फाइनल प्रडक्ट बन्ने बेलासम्मको जुन त्यो चेन अफ कमान्ड हुन्छ, त्यो चेन हेर्दैनौँ। त्यो चेनमै कति धेरै सम्भावनाहरू लुकेर बसेका हुने रहेछन्। सम्भावनाहरू हजुरले उजागर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब फर्स्ट जेनेरिक क्वेसन थियो, अब म एकदम स्पेसिफिक क्वेसन्सहरूमा जान्छु। सुभाषजीबाट म सुरु गर्न चाहन्छु। सबैजनाले इनोभेसनको कुरा यहाँनिर जोड्नु भयो कि डिजिटाइजेसनको कुराहरू जोडिरहँदाखेरि अब नेपालमा अहिले डिजिटल इकोनोमीले एकदमै ठुलो ट्रान्सफर्मेसन ल्याइसकेको छ। हरेकको व्यवसाय अब त्यो डिजिटल इकोनोमीको थ्रुबाट सजिलो भयो कि 5 रुपियाँ पनि तिर्न सक्यो, त्यहीँबाट 5 लाख रुपियाँ पनि तिर्न सक्यो, ट्रान्ज्याक्सन गर्न पनि सक्यो। अब तपाईँले सरर हेर्दाखेरि अब नेक्स्ट डिस्रप्सन चाहिँ कुन क्षेत्रमा आउँछ जस्तो लाग्छ भन्नुहोस् त? त्यो धुम धडाका हुने सेक्टर चाहिँ कुन छ जस्तो लाग्छ?
यसो म फेरि अघिकै जस्तो भयो होइन, म टेक सेक्टरको भएको भएर मैले
अब स्पेसिफिक तपाईँ टेकै भन्नु होला, म स्पेसिफिक भएको छु अब चाहिँ।
टेकमै आउँछु होला होइन। अब डिस्रप्टिभ हामी यस्तो भयो, ई सेवालाई चाहिँ हामी ग्राउन्ड ब्रेकिङ सल्युसन भन्छौँ, तर ग्राउन्ड ब्रेकिङ सल्युसन होइन त्यो होइन, त्यो चाहिँ ग्राउन्ड वर्क हो जस्तो लाग्छ मलाई पनि। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो त्यो ब्याङ्किङले दिने यति धेरै सर्भिसेसहरू छ, त्यो सबै सर्भिसेस दिनको लागि चाहिँ ब्याङ्कसँग चाहिँ डेटाको अभाइलेबिलिटी थिएन होइन। त्यो भनेको के हो त भन्दाखेरि ब्याङ्कले, हामीले जहिले पनि कुरा गर्छौँ, लोन लिनको लागि जहिले पनि धितो नै माग्छ ब्याङ्कले, धितो भएन भने लोन दिँदैन, लोन गाह्रो छ। त्यो धितो चाहिँ ब्याङ्कले किन मागेको हो त भन्दाखेरि ब्याङ्कसँग धितो भन्दा रिलायबल अरू कुनै आधारै छैन कि लोन दिनको लागि, होइन? त्यो भएको भएर हामीसँग धितो मागिरहेको। तर ई सेवा, फोन पे जस्तो टेक्नोलोजीले के गर्यो भन्दाखेरि त्यो हाम्रो डिजिटल फाइनेन्सियल फुटप्रिन्ट चाहिँ बनाइदिएको छ। हुन्छ, अहिले मान्छे जति धेरै मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, पसलमा जति धेरै क्युआरबाट पैसा लिनुहुन्छ, त्यो के भएको त भन्दाखेरि त्यो भिजिबिलिटी चाहिँ हामीले ल्याएको हो सिस्टममा। अब ब्याङ्कले कुनै पसललाई लोन दिँदाखेरि अब धितो माग्नु जरुरी छैन, किन भन्दा पसलले लास्ट यति वर्षदेखि दैनिक यति कारोबार गरिरहेको छ, उसको सबभन्दा थोरै कारोबार पनि यति हुन्छ, धेरै भएको बेलामा यति हुन्छ, दसैँ तिहारमा यसको धेरै हुँदो रहेछ, यो सिजनमा यसको कम हुँदो रहेछ, सबै डेटा आइसक्यो। अब ब्याङ्कले कुनै व्यवसायीलाई चाहिँ दसैँमा स्टक राख्नलाई पैसा चाहियो भन्यो भने चाहिँ उसले धितो माग्नु पर्दैन कि अब, होइन? त्यसले गर्दाखेरि हाम्रो फाइनेन्सियल सर्भिस चाहिँ डेमोक्रेटाइज भयो भनेको एउटा रेस्ट्रिक्सन, लिमिटेसन थियो, जसले गर्दा हाम्रो लेन्डिङ अगाडि बढिरहेको थिएन। तर त्यसमा डेटा थपिने बित्तिकै, भिजिबिलिटी थपिने बित्तिकै चाहिँ त्यो अलिक इन्फर्म डिसिजन गर्न पायो। ब्याङ्कले पनि त्यो धितो नराखिकन क्यास फ्लो बेस्ड लेन्डिङ गर्नको लागि डेटा भयो। हो, यस्तो गरेर जस्तो ई सेवा, यो अहिले हामी चाहिँ डेटा जेनेरेसन ग्रास रुट्समा त्यो भिजिबिलिटी ल्याउने काम भइरहेछ। अब यसमा टेकेर बन्ने सल्युसन्सहरू त अब आउँदै जाने हो, होइन? अब त झन् एआई आइरहेको छ। त्यो डेटा र एआईको कम्बिनेसनले त यति धेरै अपर्च्युनिटी हामीलाई खोल्दैछ। त्यो डेटाले धेरैवटा कुरामा चाहिँ हामीलाई सजिलो पनि बनाउँछ। पहिला त्यही कुरा गर्नको लागि हामी 5 वर्ष दुःख गर्नु पर्थ्यो, 5 वर्ष डेटा कलेक्ट गरेर, प्रेडिक्ट गरेर, एनालाइज गरेर हेर्नु पर्थ्यो भने अब एआईले चाहिँ थोरै लिमिटेड टाइमको डेटामा इन्डस्ट्रीको डेटा हेरेर, मल्टिपल इन्डस्ट्रीको डेटा कोरिलेट गरेर त्यो टाइम लाग्ने कामहरू छुट्याइदिन्छ, होइन? त्यसले गर्दाखेरि अब नेक्स्ट डिस्ट्रप्सन भनेको चाहिँ यो भ्याल्यु एडेड, यो अहिले हाम्रो एक्जिस्टिङ जति पनि बिजनेस छ, मैले हेर्दाखेरि ब्याङ्किङै हो। ब्याङ्किङ जुन अहिले ब्रान्चबाट भइरहेको ब्याङ्किङमा जुन हर्डल्सहरू छ र जुन एक्सेसिबिलिटी, एक्सेस टु फाइनेन्सको च्यालेन्जेस छ, यो प्रब्लमहरू चाहिँ सल्भ हुन्छ। यो प्रब्लम सल्भ हुँदाखेरि त्यो एक्सेस टु फाइनेन्स भयो भने मान्छेले धेरैवटा कुरा सोच्न सक्छ। मैले आज पैसा, मसँग पैसा भएको भए चाहिँ म यो गर्थेँ भन्ने यति धेरै कुराहरू हामी सुन्छौँ। अब त्यो पैसा ब्याङ्कबाट पैसा लिने कुरालाई हामीले सजिलो बनाइदिनु भयो भने त्यसले त कति धेरै आइडियाजलाई चाहिँ बजारमा ल्याउन हेल्प गर्छ होला। तर मैले हेर्दाखेरि चाहिँ अबको नेक्स्ट डिस्ट्रप्सन भनेको चाहिँ यो एक्सेस टु, मैले काम गरिरहेको इन्डस्ट्रीमा चाहिँ त्यसमा हामीले बिल्ड गर्ने भ्यालु एडिसन हो। त्यसमा डिजिटल लेन्डिङ अथवा लेन्डिङ डिसिजन चाहिँ एउटा हो। अब त्यो सँगसँगै गएर त्यो इन्सुरेन्स अनि अघि मैले भने त्यो वेल्थ क्रिएसन, त्यस्तो कुराहरू पनि यसमा आउँदै जान्छन्। त्यसले चाहिँ यो वेल्थ डिस्ट्रिब्युसनलाई पनि हेल्प गर्छ अनि बजारमा मोर भाइब्रेन्ट मार्केट पनि क्रिएट गर्ने हेल्प गर्छ।
How beautifully put together. अब तपाईँले उत्तरहरू बुझि पनि रहनु भएको छ होला है, मेरो साथीहरू बुझिरहनु भएको छ। यदि बुझ्नु भएको छैन भने कहिलेकाहीँ टर्मिनोलोजिजहरूलाई हामीलाई गाह्रो भइदिन सक्छ। यदि बुझिहाल्नु भएन भने सेकेन्ड राउन्ड अफ क्वेसन तपाईँले गर्न सक्नुहुन्छ। सुभाषले एकदमै क्लियरली भनिदिइसक्नु भएको छ कि सुरुमा पनि भन्नुभएको थियो यो कुरा, दोहोऱ्याएर पनि त्यही नै कुरा गर्नुभयो भने चाहिँ इन्सुरेन्स, फाइनेन्स, पैसा उठाउने, मनी लेन्डिङ, कति धेरै कुराहरू चाहिँ डिजिटाइज तरिकाबाट गर्न सकिने कुरा गर्नुभयो। डाक्टर साहबको लागि, डाक्टर साहबले मैले अब हजुरले हरेक प्रश्नको उत्तर चाहिँ अर्थको आँखाले हेर्नुहुन्छ, इकोनोमीको आँखाले हेर्नुहुन्छ र त्यो आँखाको आन्सर हामीलाई चाहिएको पनि छ यहाँनिर। अर्थतन्त्रबाट हेर्दाखेरि चाहिँ अबको 10 इयर्समा सबैभन्दा ठुलो इकोनोमिक इम्प्याक्ट दिन सक्ने व्यवसाय के हुन्छ जस्तो लाग्छ डाक्टर साहब हजुरलाई? अथवा व्यवसाय भन्दा पनि कुन क्षेत्रले चाहिँ इकोनोमिक इम्प्याक्ट एकदमै धेरै दिन्छ 10 इयर्समा?
अहिले वास्तवमा अहिलेको जुन डेभलपमेन्ट भइरहेछ, एआईको कुरा अघि छुनु पनि भयो। अब अहिलेको इमिडिएट आउने 10 वर्ष चाहिँ IT base, AI बेसले नै एउटा डिस्ट्रप्सन क्रिएट गर्ने सम्भावना छ। यसले यसको मेरिट पनि छ, डिमेरिट पनि छ। अघि धेरै ब्याङ्किङ सेक्टर, वास्तवमा म ब्याङ्किङको हो, होइन, राष्ट्र ब्याङ्कको क्याडर हो, मभन्दा बढी ब्याङ्किङको सुभाष सरले बोलिरहनु पनि भएको छ। अनि वास्तवमा एआईको प्रयोग ब्याङ्किङ मात्रै नभए अरू सेक्टरमा पनि हुन्छ आइटीको प्रयोग। त्यसले एकदम ठुलो डिस्ट्रप्सन ल्याउने, धेरै जब लस हुनेवाला पनि छ। अब हिजो जस्तो जब पाउने अवस्था कम हुँदै इभन सफ्टवेयर इन्जिनियरहरू पनि खाली बस्नुपर्ने स्थिति आउन लागेको छ। त्यही होइन, बरु अहिले IT प्रयोग गरेर एग्रिकल्चरमा काम गर्न सकिन्छ, त्यहाँ भ्याकुम छ, होइन? IT प्रयोग गरेर टुरिज्म सेक्टरमा एक्सपान्सन गर्न सकिन्छ, त्यहाँ भ्याकुम छ। अघि दर्शना म्याडमले भने जस्तो यो भ्यालु चेनमा लिङ्किङ गर्न सकिने धेरै अप्सनहरू छ, त्यो ग्याप छ प्रोडक्सन टु मार्केट चाहिँ।
अनि मार्केट क्रिएसन गर्ने होइन, त्यसमा ग्याप छ। उत्पादन गरेर मात्रै पनि हुँदैन, उपभोक्ताकोसम्म पुग्नुपर्ने हुन्छ, त्यहाँबाट प्रफिट जेनेरेसन त्यहाँबाट हुन्छ, त्यो लिङ्किङ गर्ने कामहरूमा छ। यो एआई र आइटीले थुप्रै मेरिट पनि ल्याउनेवाला छ, प्रफिट पनि एउटा राम्रो अपर्च्युनिटी पनि क्रिएट गर्नेवाला छ र धेरै डिस्ट्रप्सन पनि गर्नेवाला छ। यो कुरा चाहिँ फेरि हाम्रो युवाहरूले चाहिँ एकदमै क्लोज आँखाले हेर्नुपर्ने हुन्छ। धेरै जसो न्युज सुन्नुहुन्न, विभिन्न टकहरूमा पनि टिभीहरूमा पनि आइरहेको पनि हुन्छ। यो नयाँ चेन्जेस आउँदाखेरि कस्तो हुन्छ भने कतिपय पढ्दा पनि 4 वर्ष लगाएर पढ्नुपर्ने हुन्छ। आज पढेर 4 वर्ष सकिँदाखेरि त्यसको भ्यालु गइसकेको पनि हुन्छ। अनि त्यसले गर्दा एकदम फरवर्ड लुकिङ भएर पढ्नुपर्ने हुन्छ। अनि हामी कहाँ फेरि कति छ भने हामी अर्थको आँखाबाट हेर्दाखेरि हामी हर्ड बिहेभियर भन्छौँ। कसैले केही पढ्यो अथवा केही गर्यो भने त्यसैको लहलैमा लागेर गर्ने प्रवृत्ति बढी हुन्छ, व्यवसायमा पनि अनि पढाइ गर्दाखेरि पनि। एउटै कुरामा जाँदाखेरि चाहिँ त्यसमा सप्लाई बढी हुन्छ, डिमान्ड कम हुन्छ। त्यसका नयाँ नयाँ सेक्टर चाहिँ खोज्नुपर्ने हुन्छ र कन्टिन्युस ग्लोबलमा चाहिँ कन्टिन्युस डिस्ट्रप्सन आइरहेछ। टेक्नोलोजीको यति ऱ्यापिड चेन्ज भइरहेछ, त्यसले गर्दाखेरि होइन, अब हाम्रो सबै दैनिकीदेखि लिएर हाम्रो आर्थिक कारोबारदेखि लिएर व्यवसायहरू एकदमै चेन्ज भएको छ। अघि धेरै राम्रो एक्सेस टु फाइनेन्सको कुरा गर्नुभयो। अहिले वास्तवमा मैले अर्को एउटा त्यसैसँग जोडेको वकालत के गरिरहेको छु भने हामी कहाँ यो P2P lending भएन होइन। एक्सेस टु लेन्डिङको कुरो गर्दा अघि 20 लाख, अझ त्यो पनि 20 लाख मान्छेले लिएको होइन, 20 लाख खाता सङ्ख्या हो, एकाउन्ट हो। होइन, एकजनाले 3 ठाउँ 4 ठाउँबाट लोन ल्याएको छ भने त्यो काउन्ट हुन्छ। 6 करोड पनि खाता सङ्ख्या हो, त्यो मान्छे होइन। हामी 3 करोड पनि पुगेका छौँ, 3 करोडको 6 करोड खाता सङ्ख्या मान्छे त पुग्दैन, तर हामीले एकभन्दा बढी इन्स्टिट्युसनमा खाता खोलिरहेको छौँ, त्यो पनि काउन्ट भएको भएर हो। लोन पनि त्यही हो, 20 लाख जति एबिसीमा छ, अर्को 28 लाख माइक्रो फाइनेन्समा छ, अर्को 65 लाख सहकारीमा छ। अहिले सहकारीको समस्याले गर्दाखेरि पनि धेरै हाम्रो होइन आर्थिक गतिविधिमा अलिकति प्रभाव पारेको छ। अझ ग्राउन्ड लेभलमा नजिक त सहकारी पुगेको छ, 65 लाख एक्सेस छ। त्यसपछि माइक्रो फाइनेन्समा 28 लाख, त्यो चाहिँ फेरि सिङ्गल हो, सिङ्गल 28 लाख व्यक्तिले नै पाएको बरोर सङ्ख्या हो, ऋणी सङ्ख्या हो 28 लाख। त्यो स्थिति छ। अझ एक्सेस टु फाइनेन्स बढाउनु पर्नेछ, त्यसपछि टेक्नोलोजी युज गर्नुपर्नेछ र धेरै अहिले आएको चेन्जलाई चाहिँ नजिकबाट हेर्दै आफूलाई रणनीतिक ढङ्गले, स्ट्राटेजिक ढङ्गले अगाडि बढाउनु पर्ने चाहिँ छ।
डाक्टर साहब, हामी यो आउट अफ the box सोच्नुपर्छ भन्छौँ नि, the ideas should be out of the box। जसले जे गरिरहेको छ त्यो मात्र होइन, त्योभन्दा बाहेक गर्न जान्नुपर्छ। कति धेरै युवा साथीहरू कन्फ्युज पनि हुनुभएको छ होला, आउट अफ the box सोच्ने कसरी?
यो भन्न सजिलो छ, व्यवहार गर्न गाह्रो छ। अनि त्यसको लागि फेरि आउट अफ बक्स सोच्नको लागि भइरहेको के छ त भन्ने थाहा पाउनु पर्यो, होइन? भइरहेको चाहिँ के छ, भइरहेकै थाहा छैन भने आउट अफ बक्स सोच्ने पनि गाह्रो हुन्छ। भइरहेको कुरालाई त्यस कारणले हामीले अपडेट हुने, जान्ने, सिक्ने, न्युज पेपरहरूदेखि लिएर सबै हेर्ने। अनि त्यसपछि अर्को एउटा टर्म छ कि त्यो इकोनोमिक्समा युज गर्ने नै हामी त्यो सृजनशील विनाश भन्छ, क्रिएटिभ डिस्ट्रक्सन भन्छ कि पुरानो कुरालाई डिस्ट्रक्ट गर्नै पर्छ, तर डिस्ट्रक्सन गरेर मात्रै भएन, क्रिएसन गर्ने कि अघि भने जस्तो मेथडमा हुनसक्छ, प्रडक्टमा हुनसक्छ, कहाँ डिस्ट्रक्सन गर्न सकिन्छ। त्यो नयाँ कुरो आयो भने बल्ल प्रफिट हुने, सबैले गरेको कुरो गरिरह्यो भने त खासै प्रफिट हुँदैन, नाफा हुँदैन। बिजनेसमा नाफा कमाउने हो भने चाहिँ केही डिस्ट्रक्सन गर्नुपर्ने, नयाँ क्रिएसन गर्नुपर्ने र पुरानो कुरालाई रिप्लेस गर्नुपर्ने। जस्तै उदाहरणकै लागि हेऱ्यो भने हामी त धेरै त नै अब धेरै त मोबाइल जेनेरेसन, जन्मदै मोबाइल देख्नुभयो। हामीलाई त मोबाइल के थियो भने, के जन्तु भने थाहा पनि थिएन। त्यतिखेर मोबाइल नभए पनि हाम्रो लाइफ चलिरहेकै थियो। अहिले मोबाइल आएपछि 24 our mobile हातबाट छोड्न सकिँदैन। भनेपछि नेसेसिटी क्रिएट गर्यो नि त, त्यो क्रिएसन गर्यो। अनि अब अहिले जति महँगो भए पनि न मोबाइल किन्नु पर्यो होइन, त्यो किसिमको इनोभेसन भयो। त्यस्ता त्यस्ता कुरामा हामीले दिमाग क्रिएसन गर्ने, सोच्ने, इनोभेसन गर्ने, अनि अर्को एकदम टर्म इनोभेसन भन्छ। इनोभेसन गर्न सक्यो भने हामी अहिले त फेरि एक्सेस छ, वारेन बफेट पनि बन्न सक्छौँ, बिल गेट पनि बन्न सक्छौँ होइन, अहिलेको होइन फेसबुकको के मार्क जुकरबर्ग पनि बन्न सक्छौँ। त्यो अवसर चाहिँ अहिले यही नेपालमा बसेर पनि हाम्रा युवाहरूलाई थियो, तर हामी यो उमेर हुँदाखेरि थिएन। हस्।
डाक्टर साहबले एकदमै इम्पोर्टेन्ट कुरा भन्नुभएको छ है साथीहरू यहाँनिर।
आउट अफ the box कुरा गर्नुभन्दा पनि अगाडि चाहिँ के भइरहेको छ, वाट्स अराउन्ड the box पनि त थाहा पाउनु पऱ्यो नि। दायाँले के गरिरहेको छ, बायाँले के गरिरहेको छ। हामी फेरि एकैचोटि एकदमै सुपर सक्सेसफुल बिजनेस हेर्छौँ अनि त्यही फलो गर्ने ट्राई गर्छौँ, होइन? So research, I think research is very important here. म्यामतर्फ म लागेँ, हजुरलाई पनि म नेक्स्ट डेकेडकै क्वेसन सोध्न चाहन्छु, किनभने एकदमै फ्युचरिस्टिक काम पनि गरिरहेका हुन्छौँ हामीले। अब नेक्स्ट डेकेडमा एउटा इन्क्लुसिभ इकोनोमी डेभलप गर्ने हो भने महिलालाई कुन सेक्टरमा एकदमै अग्रेसिभ एन्करेजमेन्ट दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिला महिला, देशको अर्थतन्त्रमा 51% महिलाले ओगटेको देश होइन पपुलेसनमा, र महिलाहरूको व्यावसायिक रूपमा हेर्ने हो भने उहाँहरू एमएसएमइजमा उनीहरूको 29% महिलाहरूले आफ्नो व्यवसाय गरेको अवस्था र देशको अर्थतन्त्रमा सहयोग गरेको अवस्थामा भनेपछि अब महिलालाई अझ अगाडि बढाउन के गर्नुपर्छ भन्ने कुराहरू मैले भन्दाखेरि अहिले महिलाहरूले जे गरिरहेको छ धेरै जसो ट्रेडिसनल होइन, अब इन्डिजिनस स्किल्स त्यस्तोमा मात्रै सीमित भएर आफ्नो व्यवसाय गरिराखेको छ। अब यदि महिलालाई चाहिँ फड्को मारेर यो चाहिँ जुन हाम्रो इकोनोमीमा अझ बढी उनीहरूको कन्ट्रिब्युसन दिलाउने हो भने अबको चाहिँ नयाँ के छ त भन्ने कुरामा लग्नुपर्ने छ। जस्तै कृषि नै गरेको छ भने कृषिमा अब चाहिँ आधुनिकीकरण, टेक्नोलोजी बेस्ड र स्किल एन्हान्समेन्ट होइन कुराहरू पनि हामीले धेरै गर्नुपर्नेछ। अब तरकारी केलाउने मेसिन बढी भयो भने सायद तरकारीमा एफिसियन्सी होला हातले गर्ने भन्दा बढी, रोपाइँमा हातले गर्ने भन्दा त्यहाँ टेक्नोलोजी ल्यायो भने बढी होला। अथवा उहाँहरूलाई चाहिँ यो एउटा सूचना प्रविधिमा पनि हामीले अहिलेको अवस्थामा महिलाहरूले त्यति पाएको अवस्था छैन। जति द्रुत रूपमा उहाँहरू अगाडि बढ्नुपर्ने उहाँहरूलाई चाहिँ एक्सेस टु इन्फर्मेसन र अवेरनेसको कमी छ भने अब अझ महिलाहरूलाई विशेष गरेर अगाडि लग्ने हो भने उहाँहरूलाई अवेरनेस पोलिसीको कुराहरू हाम्रो देशमा हामीलाई कति महिलाहरू वुमेन फ्रेन्डली पोलिसिजहरू आइराखेको छ। इन्डस्ट्रियल एन्टरप्राइज एक्टले महिलाहरूलाई व्यवसाय दर्ता गर्ने हो भने अरूलाई भन्दा 35% हामीले डिस्काउन्ट दिएको छ। प्रपर्टी भन्छ यो हाम्रो प्रपर यो हाम्रो भन्छ त्यो जग्गाको लागि, अनि त्यसपछि आफ्नो यो जुन ट्रेडमार्कहरूको लागि आफ्नो गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको कुरामा चाहिँ 20% डिस्काउन्ट छ। यहाँहरूलाई थाहा छ कि छैन? सो यो कुराहरू उहाँहरूले चाहिँ अझ बढी थाहा पाउनु पर्यो, अगाडि जानुपर्ने सुविधा दिएको छ, महिलाले गरिरहेको छ। म जहिले पनि ग्यापै देख्छु महिलाहरूलाई अगाडि बढ्नलाई चाहिँ उहाँहरूको चाहिँ एक्सेस टु इन्फर्मेसन र अवेरनेसको ग्याप देखेको छु। अर्को स्किल्सहरू उहाँ पुरानो प्रविधिमा छ, स्किल डेभलपमेन्ट गर्नुपर्ने अवस्थामा छ र उहाँहरू आफ्नै तरिकाले मार्केटिङ गरिराखेको छ। मार्केट कहाँ पुगिसक्यो, उहाँहरू त्यही पुरानो ढङ्गले मार्केट गरिराखेको छ। त्यहाँ उहाँहरूलाई सुविधा हुनु पर्यो। अब मोबिलिटी छैन, उहाँहरूको मोबिलिटी बढी गर्नुपर्ने हो भने त्यो अनुसारको सिस्टम महिलाहरूलाई अझ अगाडि बढाउन के गर्नुपर्छ भन्ने कुरा हाम्रो अब अहिले चाहिँ प्रादेशिक रूपमा विशेष छुट्याएको छ, फन्डहरू छुट्याएको छ। त्यहाँ चाहिँ हाम्रो महिला ग्रामहरू भन्ने कुराहरू विशेष कुराहरू छ। त्यो ठाउँमा गएर महिलाहरूले सिक्ने, आफ्नो इन्क्युबेसनको कुराहरू प्रगति गर्ने, अरूहरूकोसँग सिकाइ गर्ने, नेटवर्कको कुराहरू अरूसँग सञ्जालमा बसेर महिलाहरू अबको 10 वर्षमा अगाडि जाने हो भने आफू आइसोलेसनमा बसेर अगाडि बस्नु अहिलेको दिन छैन। उहाँहरू चाहिँ आफ्नो नेटवर्क बढाएर यो बिजनेस इन्भाइरोमेन्टमा जाने र जुन एनेबलिङ बिजनेस इन्भाइरोमेन्ट गभर्मेन्टले बनाइदिएको छ, हामी संस्थाहरूले बनाएको छ, त्यसमा बसेर अगाडि जानुपर्ने मैले चाहिँ देखेको छु।
भनेको घरबाट बाहिर निस्किनु पर्यो, बुझ्नु पर्यो, हेर्नु पर्यो, मेरो लागि सरकारले के के कुराहरू बनाइदिएको छ, मैले पाउँछु कि पाउँदिनँ, अथवा मलाई अगाडि बढाउनको लागि कति धेरै सङ्घ संस्थाहरू एक्टिभ छन्, के गरिरहेको छ भन्ने कुरामा self research is very very important. चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे भर्खरकै युवा साथीहरू नै किन नहुनुहोस्। अब म विनायक सरतर्फ लाग्न चाहेँ। Whenever we talk about the economy of a country, पहिला पहिला चाहिँ कृषि हाम्रो प्रमुख आधार हो भनेर भन्थ्यौँ हामी। त्यसपछि कृषि पश्चात पर्यटन हो भन्ने कुरो आयो, होइन? हो पनि। र अब अहिले फेरि रेमिटेन्स आएको छ कि नम्बर 1 इकोनोमी हाम्रो अहिले स्ट्रङ भएको कारण चाहिँ विदेश हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँले देशलाई पैसा पठाउनु भएको छ, अर्थतन्त्र बलियो छ भन्ने अवधारणा भइरहेको बेलामा विनायक सर, अहिले पनि हामीले whenever we talk about tourism, we are very entitled to either trekking or mountains, है। ट्रेकिङ र माउन्टेनमा मात्रै हामी सीमित भएको हो कि जस्तो पनि लाग्छ। नेपालले अब कुन प्रकारको टुरिज्ममा चाहिँ फोकस गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
हस्, अब यहाँले भनिहाल्नुभयो, आजको दिनसम्म हामीले हेर्दाखेरि चाहिँ हाम्रो पोटेन्सियल एकदमै धेरै छ टुरिज्ममा। अब म त भन्छु हाम्रो जुन पोटेन्सियलको केही प्रतिशत मात्रै, 25-30% मात्रै हामीले उपयोग गर्न सकेका छौँ। अझ हाम्रो धेरै गर्नु बाँकी छ। यहाँले भनिहाल्नुभयो ट्रेकिङ र माउन्टेनियरिङ बाहेक एउटा त्यो एक्टिभिटिज छ र अर्को चाहिँ हाम्रो क्षेत्र पनि सीमित छ। आउने पर्यटकहरू काठमाडौँ, चितवन, पोखरा र लुम्बिनी र केही हिमाली क्षेत्र बाहेक अरू तिनवटा हाम्रो जुन प्रदेशहरू छ, चारवटा प्रदेश, सुदूरपश्चिम, कर्णाली, मध्य प्रदेश र कोशी प्रदेशमा त एकदमै न्यूनतम उपस्थिति छ हाम्रो पर्यटकहरूको। त्यसले गर्दाखेरि आउँदो दशक अब जुन युवा पुस्ताको नयाँ शक्तिशाली सरकार आएको छ, यो सरकारले टुरिज्मलाई एउटा हाई प्रायोरिटी दिएर 2085लाई भिजिट नेपाल इयर र 2027लाई चाहिँ इन्टरनेसनल वेलनेस इयर भनेर घोषणा पनि गरिसकेका छ। र सरकारको अब आउने नीति कार्यक्रम र बजेटमा पनि यसमा यस धेरै कुराहरू आउँछ भन्ने हाम्रो अपेक्षा हो। र आजको दिनमा हेर्नुहुन्छ भने पर्यटनमा चाहिँ हाम्रो टुरिस्ट क्यारिङ क्यापासिटी जुन त्यसमा कति पर्यटक ल्याउन सकिन्छ भनेर हेर्दाखेरि त्यो चाहिँ हाम्रो अहिले इस्टाब्लिस होटेलहरूको कुरा होला, हाम्रो सेवाको कुरा होला, हामीले झन्डै 40 लाख पर्यटकलाई सेवा दिन सक्ने हामीले भइसकेका छौँ। अब तर आउँछ कति त भन्दाखेरि झन्डै 12-15 लाखभन्दा बढी बढ्न सकेका छैन। भनेको आउँदा दिनहरूमा हामीले एकपछि अर्को एक्टिभिटिज बढाएर हामीले धेरैभन्दा धेरै पर्यटक ल्याउन सकिन्छ। त्यो आधार के छ भन्दाखेरि मैले अहिले सुरुमा पनि भने हामी भारत र चिनको बिचमा छौँ र झन्डै झन्डै 14-15 करोड चिनियाहरू र 7-8 करोड भारतीयहरू आफ्नो देशभन्दा बाहिर होलिडेमा निस्किनुहुन्छ। त्यसको 2% मात्रै नेपालमा ल्याउने हो भने पनि 50-60 लाख पर्यटक ल्याउन गाह्रो छैन। त्यसको हाम्रो पूर्वाधारहरू पनि त काठमाडौँ सँगसँगै हाम्रो पोखराको र हाम्रो भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट तयार भइसकेको छ, हो चलाउन सकेका छैनौँ, आफ्नो अर्कै कुरा होला। र हाम्रो पर्यटनको दृष्टिकोणले पोखरा जोड्ने, चितवन जोड्ने, अब लुम्बिनी जोड्ने हाम्रो हाइवेजहरू कोही 4 लेनमा कोही 6 लेनमा त्यसको स्तर उन्नति भइरहेको छ। भनेको आउँदा दिनहरूमा हामीले धेरैभन्दा धेरै हामीले पर्यटन ल्याउन सक्छौँ र एउटा पर्यटन आउँदाखेरि त्यसले जुन इम्प्लोइमेन्ट जेनेरेसन गर्छ र टुरिस्ट आउँदाखेरि खालि पर्यटन व्यवसाय मात्रै होइन, कृषिलाई भयो, अब ट्रान्सपोर्टलाई होला, ब्याङ्कलाई होला, पेमेन्ट सिस्टमलाई होला, सबैतिर त्यसले योगदान दिने भएको हुनाले आउँदो दशक म त भन्छु हामी त्यसमै पनि काम गरिरहेको छौँ। आउँदो दशकहरूमा चाहिँ हामीले धेरैभन्दा धेरै पर्यटक ल्याएर आर्थिक समृद्धिमा, यो देशको आर्थिक समृद्धिमा पर्यटनले ठुलो योगदान दिन सक्छ भन्ने हामी एकदम विश्वस्त छौँ र यही लाइनमा हामीले काम गरिराखेको अवस्था हो।
हस् सर, thank you. अब यो पर्यटनलाई प्रवर्धन गर्न मलाई लाग्छ इन्टरनल टुरिज्मले पनि ठुलो भूमिका खेल्छ कि हामी घुम्न जाने मान्छेले पनि पोखरा भन्दा बाहेक अन्त पनि जान थाल्नु पऱ्यो कि लुम्बिनी भन्दा बाहेक अरू ठाउँ पनि हेर्न जानु पऱ्यो। हामीमा पनि छ जस्तो लाग्छ मलाई है। सर, म हजुर।
एक चाहिँ त्यसमा आन्तरिक पर्यटन एकदमै ठुलो कुरा हो पर्यटन विकासको लागि। खास गरिकन कोभिड पछाडि चाहिँ हामी नेपालीहरू घुम्ने जातका मान्छेहरू हौँ र हामीले अब कोभिड अन्तर्राष्ट्रिय पर्यटक त न्यूनतम हुने भइहाल्यो कोभिडको बेलामा र डोमेस्टिक टुरिज्म हामीले धेरै बढाउन सकिरहेका छौँ र त्यसमा चाहिँ प्याकेजहरू हामी पर्यटन व्यवसायहरूले त्यसै भए सातै प्रदेशमा जुन हाम्रो च्याप्टरहरू छन् हामीले त्यसको नेपालीहरूलाई हुने खालको खानापिना, अब मनोरञ्जन, नाचगानका लगायतका कुराहरूमा प्याकेज तयार छ। त्यसमा अब हामी नवप्रवर्तनका जुन तपाईँहरू हुनुहुन्छ भाइ बहिनीहरू, त्यो पनि यहाँहरूलाई एउटा राम्रो सेक्टर हो। यसमा हामी धेरै काम गर्न सक्छौँ र सँगसँगै सरकारले के पनि गरेको छ भन्दाखेरि लिभ पेड होलिडेज, जस्तो 3-4 दिन चाहिँ सरकारले बिदा दिएर नेपाल दर्शन घुम्न भ्रमणमा पठाउने जुन घोषणा भएको छ त्यसको कार्यविधि बन्यो भने यसबाट पनि एउटा धेरै ठुलो आयाम परिवर्तन हुन्छ त्यसमा डोमेस्टिक टुरिज्मको। Thank you.
हुन्छ सर। अब म बलराम सरलाई कृषिसँग रिलेटेड क्वेसन सोध्छु। हुन त फिड भनिरहनु भएको छ हजुरले, म फिडतिरको मान्छे हो भनिरहँदाखेरि पनि फिडलाई सस्टेन हुनलाई पनि फडर पनि चाहियो, मकै पनि चाहियो, सोयाबिन पनि चाहियो, जमिन पनि चाहियो, होइन, पानी पनि चाहियो, सबै चिज चाहिने भएको भएर कृषिको एब्सोल्युट हजुर रिप्रेजेन्टेसन गर्नुहुन्छ। केही समय अगाडि फेसबुकमा एउटा युवा साथीले एकदमै दुःख लाग्दो भिडियो पोस्ट गर्नुभएको थियो कि उहाँ विदेशबाट फर्केर नेपाल आउनुभयो, कृषि गर्छु भनेर आफ्नो जति पनि एकुमुलेटेड सम्पत्तिहरू छ सबै कृषिमा लगानी गर्नुभयो, दुःख पनि पाउनुभयो एकदमै धेरै। त्यसपछि बजार व्यवस्थापन उहाँले गर्न सक्नु भएन, कति धेरै प्रडक्टहरू बेच्न सक्नु भएन। अन्ततोगत्वा उहाँ एकदमै फ्रस्ट्रेटेड भएर दिक्क मानेर भिडियोमा के भन्दै हुनुहुन्थ्यो भने यो देश, म देश फर्केर आएँ, मेरो गल्ती भयो, मैले एग्रिकल्चरमा लगानी गरेँ, त्यो पनि मेरो गल्ती भयो, अब म फर्केर विदेश जाउँ भने मसँग पैसा छैन, यही बसौँ भने मसँग बुद्धि छैन भनेर भन्नुभएको थियो कि। हजुरलाई के लाग्छ, युवाहरू कृषिमा आउन नचाहनुको कारण र आए पनि नटिक्नेको मुख्य कारण चाहिँ यो पर्सेप्सन होला कि प्र्याक्टिकलिटी होला, के होला सर?
यस्तो छ, यो मैले अघि पनि एउटा कुरो के फोकस गरेको थिएँ भने हामी ट्रेडिसनल उद्योगको फेसबाट त्यो फेस पार गर्दै मोडर्नाइजेसनमा जाँदैछौँ। अब प्रपरली अहिले त्यो पोल्ट्रीको कुरो गर्नुभयो, म चाहिँ अलिकति के कुरो राख्छु भने जुनसुकै नयाँ काम सुरु गर्दाखेरि पनि त्यसको स्कोप के छ, फ्युचर के छ, त्यसका रिस्क फ्याक्टरहरू के छन्, मैले गर्न लागेको काममा म नजान्ने छु भने मैले त्यो सहयोग कोसँग लिने, अथवा त्यो रिस्क फ्याक्टरलाई कम गर्नलाई मैले कसको हेल्प लिन सक्छु, त्यसमा गभर्मेन्ट निकायहरू होला। जस्तै कृषिकै कुरो गर्ने हो भने अब कृषिका विज्ञ केन्द्रहरू छ, सेवा केन्द्रहरू छ। अब पोल्ट्री सेक्टरको कुरो गर्नुहुन्छ भने यहाँभित्र चाहिँ कतिपय इन्टरप्रेन्यरहरूले आफ्नो टेक्निकल मान्छेहरू पनि राखेको छ। अब त्यो सर्भिस चाहिँ लिन जान्नु पऱ्यो, थोरै चाहिँ स्टडी गर्नु पऱ्यो, एभाइलेबल जसरी हात हाल्ने, अनि त्यो सहयोग कसको लिने, मैले गर्न लागेको काम के हो, त्यसको रिस्क फ्याक्टर के छ, त्यसलाई मलाई कोबाट हेल्प गर्नु सक्छ भन्ने बेसिक नलेज आफूसँग हुनैपर्छ भन्ने छैन। विभिन्न सेक्टर छ, सहयोग लिन चाहिँ सकिन्छ, त्यो चाहिँ लिन जानु पऱ्यो होइन। अब यहाँ धेरै काम गर्ने मध्ये सानो स्केलदेखि ठुलो स्केलसम्म काम गर्ने छन् यो पोल्ट्री सेक्टरमा। मैले अघि भने दाना उत्पादन भयो, विशेष गरी अहिले हजुरले आउनु भएको चाहिँ फार्मिङ सेक्टरको कुरा भयो। अब त्यहाँ चाहिँ कस्तो छ भने एकदमै परम्परागत ट्रेडिसनल तरिकाले त्यो फार्म बनाउने भनेपछि फार्मभित्र पनि कति मतलब लम्बाइ चौडाइको बनाउने, कति डेन्सिटीमा राख्ने, अब कति दाना पानीको रिक्वायरमेन्ट हो, कस्तो खालको पानी दाना दिने, यी खालका बेसिक नलेजहरू आफूलाई नभए बुझ्या मान्छेहरू सोध्नु पर्यो।
तर सर, त्यति ठुलो लगानीमा नेपालमा लगानी गर्छु भनेर आएको मान्छेले त्यो बेसिक नलेज चाहिँ लिएको थियो होला नि, होइन?
होइन, यस्तो हो। त्यो मैले अघि एउटा कुरो के बुझेँ भने जस्तै टाइममा बजारीकरण भएन भन्दा, जस्तै यो काठमाडौँ पेरिफेरीको कुरो गर्नुहुन्छ भने अलिक फरक छ, काठमाडौँ बाहिर अलिक फरक छ। यहाँ चाहिँ जनरली कस्तो छ भने 500-700 निर्वाहमुखी पोल्ट्री फार्मिङदेखि लिएर बीसौँ हजार तिसौँ हजार पाल्ने मान्छेहरू पनि यसको पेरिफेरीमा अथवा यसका मफसलका जिल्लाहरूमा हुनुहुन्छ। अनि फेरि त्यो मार्केटिङ च्यानल चाहिँ आफ्नै खालको छ कि चाहिँ त्यो फेडवालाहरूले जिम्मा ल्याएको छ कि सप्लायरहरूले गर्नुहुन्छ। त्यही त मैले भने त्यसका फन्डामेन्टल कुराहरूमा चाहिँ अलिकति नलेज भएर अनि त्यसो त यो अहिले पोल्ट्रीको कुरो हाइलाइट भयो। अब सामान्य मकै खेती गर्ने त्यसका न्यूनतम बेसी कुराहरू पुरा गरिनु मकै त फल्दैन होइन, कुन बेला लगाउने, कुन बेला गोड्ने, कुन बेला मल हाल्ने भन्ने खालको भएन भने जस्तै यो पनि एउटा हो। तर अब त्यसरी एउटा उसलाई गर्दाखेरि जस्तै मैले अघि भने खालि पोल्ट्री फार्म मात्रै भएन, म जुन बिजनेस गर्दैछु त्यसको बेसिक कुराहरू, रिस्क फ्याक्टरहरू, फ्युचरहरू र मैले हेल्प लिन सक्ने क्षेत्रहरू यी चाहिँ पहिचान हुनु पऱ्यो। मैले पोल्ट्री मात्रै कुरो गरिनँ, जुनसुकै सेक्टरको पनि हामीले यसरी गफ गर्न एकदम कुरो गर्दा भोलि बिहानै भइहाल्ला जस्तो एकदम प्रोडक्टिभ सेक्टर छ, एकदम मारामार हुन्छ जस्तो, तर प्र्याक्टिकली त्यो काम गर्न र त्यसलाई प्रोडक्टिभ बनाउन त त्यहाँ धेरै रिस्क फ्याक्टरहरूलाई पार गरेर आउनु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो, डेडिकेसन चाहियो, त्यो आफ्नै खालको कुराहरू छन्। जस्तै यो लाइनमा म 34 वर्ष भयो, मैले सुरुमा सुरु गर्दाखेरि 500 कुखुराबाट सुरु गरेको थिएँ। अहिले म आफै चाहिँ 3-4 वटा सेक्टरमा इन्भल्भ छु। मसँग दाना कम्पनी छ, ह्याचरी छ, 4 लाख 5 लाख माथि ब्रोइलरको अटोमेसनमा फार्मिङ छ। भनेपछि त्यो रातारात हुने कुरा होइन। तर मैले अघि भने नि पोल्ट्रीमा त लाइफ काम, लाइफ फुड भन्ने सेक्टर भनेको अब यो लाइफ काम गरेका कारण
भनेपछि युवामा अलिकति धैर्यताको कमी हो जस्तो देखियो।
धैर्यता र म त के भन्छु भने डेडिकेसन चाहिँ असाध्यै आवश्यक पर्छ, किनभने चाहियो।
सुपर डेडिकेसन चाहियो,
जस्तै मकै पनि त लगाएर कति महिनापछि त पाक्ने हो नि त, भनेपछि त्यसलाई गर्नुपर्ने रेखदेख, त्यसमा हुने रिस्क फ्याक्टरहरू, अनि त्यसमा आफूले मात्रै जान्ने छैन भने त्यसलाई सहयोग गर्ने अरू छन्, यस्ता बेसी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। र आफैमा यो सेक्टर नराम्रो छैन, असाध्यै राम्रो छ। र अहिले चाहिँ प्राइभेटले जस्तै म ह्याचरी एसोसिएसनको प्रथम उपाध्यक्ष पनि छु, नेपाल ह्याचरी एसोसिएसनको। हामीले चाहिँ के पनि गरेको छ भने जस्तै न्यू कमरहरूलाई चाहिँ यस्तो ट्रेनिङ प्रोग्रामहरू चाहियो, बेसी कुराहरू सिक्नु पऱ्यो भने यो पनि हामीले अर्गनाइज गर्छौँ, ठाउँ ठाउँमा प्रोभाइड गर्छौँ होइन।
प्रोभाइड गर्नुहुन्छ यहाँले। ओके, हजुर,
मैले अघि नै भने, जे कुराको पनि बेसिक अलिकति नलेज लिएर हात हाल्यो भने यस्तो स्थिति आउँछ।
हजुर, हो। हजुर, हजुर, प्लिज सर।
इम्पोर्टेन्ट क्वेसन हो। मैले पनि विभिन्न प्रसङ्गमा धेरै व्यवसायीहरूसँगको कुराकानीमा देखेको, हामी कहाँ फाइनेन्सियल म्यानेजमेन्ट भन्छ, त्यो अलिक कमजोर छ। कहिले पनि मैले देखिरहेको छु, आफ्नो भएभरको सम्पत्ति एउटा सहकारीमा लगेर राखेर अनि सहकारी डुब्यो, अनि आफू पनि होइन अप्ठ्यारो परेको स्थिति। त्यस कारणले वित्तमा के भन्छ भने "Don't put all your eggs in one basket" भन्छ। त्यो प्रिन्सिपल धेरैले फलो गरेका छैन। आफ्नो क्षमताभन्दा बढी ऋण लिइदिने, अनि त्यसलाई व्यवस्थापन गर्न नसक्ने, अनि पछि गएर समस्यामा पर्ने हुन्छ। त्यस कारण जम्मै आर्थिक गतिविधिमा रिस्क हुन्छ, रिटर्न पनि हुन्छ। अघि राम्रो भनिरहनु भएको थियो, रिस्क र रिटर्न हेर्ने क्षमता अलिक कमजोर देख्छु। अनि यो डाइभर्सिफिकेसन, जोखिम जहाँ तहीँ हुन्छ, त्यो डाइभर्सिफिकेसनको कुरा, इन्सुरेन्सका कुराहरू, यो नलेज नपुग्दाखेरि मैले धेरै समस्यामा परेको, पछि एकदम उत्साहसँग गर्ने, पछि समस्यामा परेर निरुत्साहित भएको स्थिति चाहिँ देखेको छु। म यति छ।
हस्, thank you sir. अब म युवा साथीहरूलाई एउटा क्विक क्वेसन सोध्छु है त। How many of you really want to land into tech startup? Take स्टार्टअपमा जान इच्छा हुनुभएको साथीहरू कति हुनुहुन्छ भन्नुहोस् त? ओके, मजाले हात उठाउनुहोस् त। कतिलाई उठाउनु मन नलाग्यो होला? टेक स्टार्टअपमा लगानी गर्न इच्छुक धेरै हुनुहुन्छ है। यहाँ केही हात उठे, भाइले आङ तानेर कि हात उठायो, मैले बुझिनँ होइन, हात चाहिँ उठाए पछाडि भाइले। हुन्छ, मैले सुभाषजीलाई सोध्न चाहेको क्वेसन हो यो। टेक स्टार्टअप बनाउन चाहने युवाहरू एकदम धेरै छन् कि यहाँ मात्र होइन, तपाईँले इन्स्टामा हेर्नुभयो भने you might get a lot of question. फेसबुकमा पनि टेक स्टार्टअपका बारेमा कति भाइ बहिनीहरूले कुरा गरिरहनु भएको हुन्छ, टिकटकमा पनि कुराकानी भइरहेको हुन्छ। यो टेक स्टार्टअप बनाउनको लागि सबैभन्दा ठुलो चाहिँ आइडिया चाहिन्छ भनेर भनिन्छ। आइडियाभन्दा बाहेक कस्ता कस्ता स्किल डेभलप गर्नुपर्छ होला?
टेक स्टार्टअप चाहिँ अब सुन्दा चाहिँ एकदमै ग्ल्यामरस लाग्ने सब्जेक्ट पनि हो, किनभने हामीले सुनेको इन्डस्ट्रीमा सबैजनालाई गुगल, सबैजनालाई फेसबुक, सबैजनालाई इन्स्टाग्राम त्यो बन्ने अथवा त्यसको स्टोरी हामीले पढेको हुन्छौँ, तर फेलियरहरूको स्टोरी पढेको हुँदैनौँ। अनि इन्टरनेसनली हेर्ने हो भने टेक स्टार्टअपमा सक्सेस फ्याक्टर भनेको 10% मात्रै हो। भनेको for every 100 startup ideas, यो सिलिकन भ्यालीमा पनि हो है, यो चाहिँ सिलिकन भ्यालीको डेटा इन्क्लुडेड, संसारभर for every 100 new ideas work on, अनि 10वटाले मात्रै मार्केटको मुख देख्छन्। 90वटा चाहिँ त्यो प्रडक्ट पनि नबन्दैखेरि अथवा मार्केटमा गइसकेपछि उनीहरू रेभेन्यू मोडल आइडेन्टिफाई गर्न नसकेर अथवा राइट प्रब्लम सल्भ नगरेर अथवा प्रब्लमलाई राइट वेमा सल्भ नगरेर तिनीहरू चाहिँ सस्टेनेबल हुँदैन अनि बन्द हुन्छन्। अनि कतिवटा यस्तो बन्द भएको हामीले देखेको पनि छौँ होइन। त्यस्तो हामीले के अरे यहाँ त यङ क्राउडै छैन, कुनै बेला हाई फाइभ भन्ने सोसियल मिडिया हुन्थ्यो होइन। अनि त्यो चाहिँ फेसबुक आइसकेपछि त्यो कहिले हरायो कसैले थाहै पाएन होइन। त्यो मेसेन्जर हाम्रो च्याट मेसेन्जर थियो होइन, अहिले वाट्सएपहरू आइसकेपछि त्यो थियो र भन्ने बेला भइसक्यो होइन। त्यो कति कुरा चाहिँ टाइम अनुसार इभल्भ हुन नसकेको पनि बन्द हुन्छ होइन। तर टेक स्टार्टअपको लागि त्यो सबभन्दा अघि सरहरूले भनिरहनु भएको छ, त्यो एउटा चाहिँ त्यो पर्सभरेन्स चाहिँ एकदमै चाहिन्छ होइन। मलाई मेरो आइडियामा मलाई बिलिभ छ कि छैन र त्योले चाहिँ मार्केटको राइट प्रब्लम सल्भ गरिरहेको छ कि छैन भन्ने कुरामा चाहिँ सधैँ त्यो अस्योरेन्स चाहिँ लिइरहनु पर्यो होइन। अनि स्टार्टअपमा चाहिँ मैले एकदम गजबको प्रब्लम सल्भ गरेँ भन्दैमा त्यो चलि पनि हाल्दैन होइन। कति कुरा चाहिँ हामीले बुझाउनु पर्छ, यो चाहिँ तिम्रो प्रब्लम हो भनेर कस्टमरलाई थाहा पनि हुँदैन, तर हामीले नै गरेको तिम्रो समस्या हो, यो मैले बनाएको कुरा चलायो भने चाहिँ तिम्रो समस्या सल्भ हुन्छ भनेर हामीले नै सिकाउनु पर्छ होइन। यहाँ चाहिँ त्यो धेरै कुरा चाहिँ हामीले स्टार्टअपको एकदम टाइम लाग्ने, एकदमै रिभोल्युसनरी आइडियाजहरू पनि बजारमा इस्टाब्लिस हुनलाई चाहिँ टाइम लाग्छ। तर हामीले सुनेको स्टोरी चाहिँ के भन्दा हामी अचानक आएको देख्छौँ होइन। त्यो भनेको के हो भन्दा नेपालमा हामी फेसबुक देख्ने बेलासम्म फेसबुकले अमेरिकामा त्यो हार्वर्डको के अरे स्ट्यानफोर्डको डर्मेट्रीमा मार्क जुकरबर्गले धेरै दुःख पाइसकेको हुन्छ कि होइन, तर उसको दुःखको स्टोरी चाहिँ हामी यहाँ सुन्दैनौँ। एकैचोटि फेसबुक नेपाल आउँदा त संसारभरि खाइसकेर अनि आउँछ नि त। हो, त्यस्तो कुराहरूमा चाहिँ त्यो ग्ल्यामरस देखिन्छ, तर स्टार्टअपलाई बिल्ड गर्ने, बिजनेस बिल्ड गर्ने कुरा चाहिँ त्यस्तो ग्ल्यामरस हुँदैन, एकदमै दुःख पाइन्छ होइन। त्यो दुःख गर्न रेडी पनि हुनु पर्यो होइन। त्यो यदि टिम मेम्बर्स भएको बिजनेस हो भने कतिचोटि चाहिँ तलब खुवाउन नसक्ने दिन पनि आउँछ।
एकदम मन परेको टिम मेम्बरलाई तलब नखाएर खुवाउन नसकेर उसले कम्पनी छोडाउनु पर्ने पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो ग्ल्यामरस चाहिँ हुँदैन, तर के बिलिफ चाहिँ मैले राइट प्रब्लम सल्भ गरिरहेको छु भन्ने बिलिफ चाहिँ क्यारी गरेर र त्यसमा कन्सिस्टेन्टली काम गरिरहने हो भन्यो भने चाहिँ बन्छ, बिजनेस बन्छ। तर फेरि यो भनेको चाहिँ एकदम रिस्क भएको कुरा हो है। रिस्क भनेको त्यो रिस्क कति लिने भन्ने कुरा चाहिँ फेरि यो अन्टरप्रेनर आफैले चाहिँ आफूलाई गर्नु पर्यो।
पर्सिभरेन्स भन्ने वर्ड ल्याउनु भयो होइन, धैर्यताको पनि असाध्यै ठुलो बाँध चाहियो, धैर्य भइरहनु पर्ने रहेछ भन्ने कुरा आयो टेक स्टार्टअपमा। मैले डाक्टर साहबलाई दुईटा टर्मिनोलोजी सहितको क्वेसन सोधेँ। जस्तो अघि नै मैले बलराम सरलाई पनि भनेको थिएँ, युवाहरू विदेशबाट देश आउनुहुन्छ, केही पर्सेन्ट बस्नुहुन्छ, कतिजना त फेरि फर्केर जानुहुन्छ या भनौँ नेपालमा टिक्न सक्नुहुन्न, युवाहरू फेरि विदेशिनुहुन्छ। एउटा विदेशिने क्रम जारी छ, अर्को आएर पनि फेरि विदेशिने क्रम जारी छ। यो नेपाली युवाहरू विदेशिनु र डोमेस्टिक अन्टरप्रेनरसिप कमजोर हुनु बिचको सम्बन्ध हजुरले कस्तो देख्नुहुन्छ?
त्यो कमजोर भएर नै हो। जुन अन्टरप्रेनरसिप भन्नको लागि जुन स्किल चाहिन्छ, धैर्यता चाहिन्छ, त्यो कुरा आयो। अनि त्यो कुराको कमीले गर्दा नै मान्छे आत्तिने अनि त्यो म्यानेजमेन्ट गर्न व्यवस्थापकीय क्षमताको अभावले गर्दा फेरि सक्सेस नहुने, अनि सक्सेस नभएपछि फेरि फर्केर जाने गरेको स्थिति छ। त्यसको लागि अब बाहिर जाँदैमा केही स्किल त हुन्छ, तर सबै स्किल हुँदैन, सबै व्यवस्थापकीय हुँदैन। त्यस कारणले कतिपय अवस्थामा हामीले जोइन्ट भेन्चरिङ टाइपको कामहरू, कम्पनी मोडलका कामहरूतिर पनि जानुपर्ने हुन्छ जस्तो लाग्छ। सिङ्गल एकल उसले नगरेर सामूहिक रूपमा प्रयास गर्यो भने केही सक्सेस होला। अब त्यसको लागि त्यही हो, नलेज मात्रै हुँदैमा एन्टरप्रेनर भइन्छ भन्ने पनि छैन। त्यसलाई कसरी ट्रान्सफर्म गर्ने, कतिपय मेन्टरसिपको कुराहरू पनि आउँछन् यसको सन्दर्भमा। सक्सेस भएका, त्यो फेरि हामी कहाँ कमी छ। सिनियर एन्टरप्रेनरहरूले, जुन सक्सेसफुल हुनुभएको एन्टरप्रेनरहरूले नयाँलाई मेन्टरसिप दिने एउटा सिस्टम अथवा प्र्याक्टिस, धेरै उद्योग वाणिज्य सङ्घहरू हुनुहुन्छ, पर्यटन व्यवसाय सङ्घहरू, ती सङ्घहरू मार्फत नयाँ कृषिको पनि व्यवसाय सङ्घहरू हुनुहुन्छ, त्यो मार्फत मेन्टरसिप दिने हो भने उहाँहरूको सक्सेस रेट बढ्ने थियो। अघि भन्नुभयो भने 10% मात्रै स्टार्टअप नयाँ सक्सेस हुन्छ, 90% फेलियर हुँदै गर्दाखेरि आइडिया प्रोजेक्ट फेल भए पनि मान्छे फेरि जीवनबाट फेल हुनु भएन। नयाँ डाइभर्सिफाईको कुरो आउँछ, फेरि एउटा प्रोजेक्ट फेल भयो भने अर्कोमा होला अनि त्यस कारणले अलिक डाइभर्सिफाई गरेर आँखाबाट पनि हेर्नुपर्ने हुन्छ। एकदम कन्सन्ट्रेसन रिस्क भन्छ, एउटै कुरामा हुँदाखेरि त्यो रिस्क पनि फेरि बढी हुन्छ। यो रिस्क जीवनको रिस्क, जीवनमा चाहिँ रिस्क चाहिँ धेरै आउने हुन्छ, त्यसलाई म्यानेज गर्न सक्नुपर्ने चाहिँ हुन्छ।
यसमा अर्को क्वेसन पनि थपिहालेँ डाक्टर साहबलाई मैले। यदि आजको युवाहरूलाई हजुरले एउटा मात्रै आर्थिक माइन्डसेट परिवर्तन गर्ने सुझाव दिन चाहनुभयो भने के दिनुहुन्छ? ओन्ली वान, एउटा मात्रै सुझाव दिनु पर्यो भने।
नेपालमै केही गर्न सकिन्छ भनेर एक्सप्लोर चाहिँ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ बाहिर गएपछि पनि रुख गएपछि रुखबाट टिप्न पाइन्छ भन्ने जुन माइन्डसेट छ त्यो चाहिँ चेन्ज गर्नुपर्छ।
मैले आर्थिक माइन्डसेट भनेको यो आर्थिक पार्टमा हजुर।
त्यो आर्थिक अर्थसँगै जोडिन्छ।
सो this is thought भन्दा पनि अर्थसँगै सम्बन्धित भयो। हजुर, ओके, हामी फ्लोरबाट पनि क्वेसन्सहरू लिन्छौँ। मलाई साथीले भन्नु भएअनुसार अब we just have 15 more minutes for the discussion. तपाईँसँग केही प्रश्नहरू छ टु our panelist भने म फ्लोरतर्फ एकछिन जान चाहन्छु। एकदमै फ्लडेड विथ क्वेसन्स नगर्नु होला, we just have 15 minutes. हस्, I think he had a question होइन?
Hello, good afternoon, everyone. मेरो नाम Michael, or my name is Mikhailo. I'm coming in behalf of Kathmandu Foodway. However, I am also interested to know a little bit, maybe it's selfish, but I will use this opportunity now as we have policymakers and tourism people and agriculture, and I have one question for all of them. It is related for foreigners. The question is, if foreigner want to be investor in this country, what is the minimum amount of money that he needs to put on the bank account or investments in order to be classified as investor? Because this country is very potential, rich in potential. It's a shamefully low number of people visiting these countries. In all history of Nepal, less than 20 million people visited foreigners. And in my country, per year, every year, we have 22 million tourists. So I'm from Croatia, and I stay here to do some research in different fields. I work also on energy projects. So And this is very important questions. If you want to do something, you need investment. And what is minimum investment?
Thank you very much, Mikhail. So you're Michael for everyone, but pronounce Mikhail, right?
Mikhailo.
Mikhailo. Thank you very much for that question. Very important question. I think Dr. Saab would be the best person to answer the question, but he's looking forward to have answers from each one of you.
Yeah, we have the very liberal FDI policy, but there's still some restrictions. And for IT sectors, there is no any limit. Recently, the government has removed the limit. And agriculture, there is still some restrictions. It's not fully opened. And for other sector, I think I forgot the amount. I think it is 220 million, something like
that. In dollars.
20 million in dollars.
It's $200,000. It's not a big thing. It's not a big, big amount. With that amount, you can apply for the FDI. And the FDI process now the government has started the open one window system to provide the permissions. With getting the permission or approval, even for the recently, even you don't need to have the, just you can register and certain amount, even you don't need to have the approval. It's automatic approval. Only some restricted activities like for security purpose or environmental purpose, you need to have the approval. Otherwise, it's quite liberal. You can get automatic approval. With that, you can pay the money and start investing. But so far, the FDI inflow is quite low. Even compared to South Asia, is quite low. Although you said we have potentiality, obviously, based on the nature, based on the climate, weathers, and based on the land. But there is still some constraints to access the foreign market, as to reach to the Indian market, Chinese market. There is some geographical constraint and some non-tariff kind of barrier. Although there is a big population, it's a big market, but sometimes we have practically some difficulty. Otherwise, we have the big, great potentiality everywhere. There is a quite, quite liberal, and government is still going to make it more liberal. Thank you.
Mikhailo, did you get the answer for your question? All right, thank you. अरू साथी, हजुर, we have few hand raises. पछाडि माइक्रोफोन प्रोभाइड गरिदिनु होला। आफ्नो इन्ट्रोडक्सन सहित क्वेसन सोध्नुहोस् है, कसलाई सोध्न चाहनुहुन्छ भने त्यो पनि भनिदिनु होला।
मेरो नाम चाहिँ मणिक, अनि I'm currently studying AI. अनि what I think is, म र मेरो साथी चाहिँ स्पेसिफिकली हामी चाहिँ एआई, नेपालमा चाहिँ AI based AI solution provide गर्ने कम्पनीको इमेजिन गर्छौँ। So what we think is currently AI इन्डस्ट्रीमा जुन मोडल लेयरमा काम हुन्छ, they are all saturated. So as a Nepali raw as a person who has less resources, उसले चाहिँ एप्लिकेसन लेयरमा चाहिँ गर्न सक्छ। सो हजुरहरू चाहिँ फाइभजना हुनुहुन्छ, फोरवटा डिफ्रेन्ट सेक्टरहरूबाट हुनुहुन्छ। I wanna know कि हजुरहरूको रेस्पेक्टिभ सेक्टरहरूमा चाहिँ what are the problems that you think कि एआईको हेल्पबाट चाहिँ इफेक्टिभली सल्भ गर्न सकिन्छ प्रब्लम, या त जस्तै कि current solution that you are implementing जुन चाहिँ इफिसियन्ट भइरहेको छैन, आइदर त्यो ह्युमन लेभलले गर्दा होस् या अरू कुनै पनि एस्पेक्टबाट होस्, तर एआईको युसेजले चाहिँ त्यसलाई अझै इफिसियन्टली बनाउन सक्छ। So what are those?
This is a very smart question. He's not only asking a question, but he's also looking forward to have a good business in days to come. हस्, यहाँहरूको क्षेत्रमा भएको समस्या जुन एआईले समाधान गर्न सक्छ, होइन त? That was your question, right? Okay. पहिला सबै क्वेसन्सहरू लिउँ कि वान अन वान छ? One on one, okay. We'll start from Subhash himself.
यो क्वेसनको आन्सर गर्दा त नयाँ बिजनेसै बन्ने आइडिया हुन्छ होला, होइन? तर यस्तो एआई हामीले हेर्दाखेरि या मोडल्सहरूमा हाम्रो यो जेनेरेटिभ एआईको चाहिँ एकदमै धेरै युज भइरहेको छ। तर हामी नेपालमा I think कुनै पनि बिजनेस त आजको दिनमा हामीलाई त्यो क्लियरली आइसकेको छैन। म चाहिँ एआई युज गरेर के चाहिँ बिजनेस चाहिँ प्रब्लम चाहिँ सल्भ गर्छ त कि युज केसमा चाहिँ काम गर्छु भन्ने आइडिया चाहिँ एकदम क्लियरली आइसकेको छैन। तर मैले हेर्दाखेरि चाहिँ या फेरि म मेरो स्पेसमा मात्रै लिमिट हुन्छु, होइन? हाम्रो स्पेसमा चाहिँ अब चाहिँ हामीसँग एनफ डेटा चाहिँ जेनेरेट भइरहेको छ र सबै बिजनेसको एउटा कोर भ्यालुज भनेको चाहिँ आफ्नो ग्राहकलाई म धेरैभन्दा धेरै बेनिफिट अथवा एडभान्टेज कसरी क्रिएट गरौँ भन्ने हुन्छ। त्यही भएर मैले एकजना कस्टमरको 1 वर्षदेखि 2 वर्षदेखिको सेवा चलाइरहेको डेटा हेरेर उसलाई चाहिँ मैले के नलेज दिउँ जसले गर्दा चाहिँ उसलाई फ्युचरमा फाइदा होस् अथवा उसको लाइफमा मैले के भ्यालु एड गर्न सकौँ भन्ने तरिकाले चाहिँ सोच्ने बेला आएको छ, होइन? तर के चाहिँ गर्यो भने चाहिँ उसलाई भ्यालु हुन्छ भन्ने कुरा चाहिँ स्टिल अ प्रब्लम, होइन? हो, त्यो कुराहरू चाहिँ जस्तो हामी वरिपरि हेर्दाखेरि चाहिँ मसँग चाहिँ के नलेज छ र यो नलेज के को लागि भ्यालुएबल हुन्छ र यो नलेज चाहिँ मैले इन्डिभिजुअली गर्दा पनि एआईले यो नलेज चाहिँ पायो भने एआईले चाहिँ मलाई के चाहिँ भ्यालुएबल इन्फर्मेसन चाहिँ मलाई पास अन गर्न सक्छ भन्ने तरिकाले हेऱ्यो भने चाहिँ प्रब्लममा पुगिन्छ। तर अहिले मैले भन्दाखेरि मेरो इन्डस्ट्रीको प्रब्लम भनेको चाहिँ हामीसँग डेटा जेनेरेट गर्ने प्लेटफर्म चाहिँ भयो, अब त्यो डेटाबाट कस्टमरले के फाइदा निकाल्ने? मैले अघि भने नि, लेन्डिङ, डिजिटल लेन्डिङ, कोल्याटरल बिना डिजिटल लेन्डिङ वान एउटा युज केस हो। अब त्यसमा त्यो लेन्डिङलाई एआईले चाहिँ त्यसलाई अझ स्मार्ट बनाउने ठाउँ छ कि छैन, त्यो हेर्नु पऱ्यो, होइन? छ भन्यो भने चाहिँ त्यसले लोन नतिर्ने मान्छे चाहिँ आइडेन्टिफाई गर्नलाई चाहिँ कुनै लजिक छ कि अथवा कुनै प्याटर्न छ कि, होइन? हाम्रो अहिलेसम्म 10 वर्षको डेटाले चाहिँ के भन्छ, कस्तो मान्छेले चाहिँ लोन टाइममा तिर्छ, कस्तोले तिर्दैन, कस्तोलाई चाहिँ लिमिट बढाएर दिने, कस्तोलाई चाहिँ लिमिट घटाएर दिने हो, त्यस्तो कुराहरू चाहिँ एआईले सल्भ गर्न सक्ने प्रब्लमहरू हो र त्यहाँ चाहिँ एरिया चाहिँ छ।
Darshan, you want to add anything?
मलाई चाहिँ जुन नेपालको एग्रो क्लाइमेट डाइभर्सिटी छ, एग्रो इकोलोजिकल डाइभर्सिटी छ नि, र जुन अलिकति पछाडि परेको छ पोटेन्सियालिटी भएर पनि, एआईको म त्यति जानकार त होइन एक्सपर्टको हिसाबले, र केही अलिअलि सुन्दै जाँदाखेरि, केही प्र्याक्टिस गर्दै जाँदाखेरि यदि एआई डेभलप गर्ने हो भने हाम्रो एग्रिकल्चरलाई मोडर्नाइज गर्ने गरी गर्न सकिन्छ कि? किनभने हामीले धेरै varieties of agriculture production, high value production पनि यहाँ गर्न सक्छौँ। त्यसको लागि यहाँको प्रडक्सनको कस्ट अफ कस्ट घटाउनेदेखि लिएर इन्टरनेसनल मार्केट एक्सप्लोर गर्न सक्नलाई एआई प्रयोग गर्न सकिन्छ कि भन्ने मेरै आफ्नै क्युरियोसिटी। यदि एआईमा काम गरिरहनु भएको छ भने यो एरिया नेपालको पोटेन्सियालिटी भएर पनि ल्याकिङ भएको, पछाडि परिरहेको एरियाभित्र पर्छ, यो खोज्नुभयो भने उपयोगी हुन्छ कि जस्तो लाग्छ।
दर्शन म्याम।
यो महिला व्यवसायीहरूको स्पेसिफिक कुरा गर्ने हो भने चाहिँ एआईले महिलाहरू चाहिँ एकदम अकाउन्टिङ सिस्टममा एकदम विक छ। सो यस्तो एआईको अकाउन्टिङ सिस्टम होस् जहाँ कि महिलाहरूले आफ्नो व्यवसाय गरेको प्रफिटमा छ, होइन, लसमा छ भन्ने। अर्को चाहिँ प्रडक्ट, मैले अघि सुरुमै भने, एकदमै राम्रो प्रडक्ट बन्छ उनीहरूको, लेबलिङ, प्याकेजिङ, स्ट्यान्डर्डाइजेसन, सर्टिफिकेसन, त्यसले गर्दाखेरि उनीहरूले मार्केट पाइराखेको छैन, होइन? अनि उनीहरूले आफ्नो अकाउन्टिङ सिस्टम राख्न सकेको छैन, प्रायः उनीहरूले आफ्नो प्राइसिङ राख्न सकेको छैन, बजारमा कम्पिटेटिभ मार्केटमा जान सकेको छैन। सो यो ग्याप्सहरूलाई मिट गर्ने एआईको एउटा टुल बनाइदिनु भयो भने हुन्छ। र त्यो टुलमा चाहिँ एक्सेस टु इन्फर्मेसन, सबभन्दा इन्फर्मेसनै नपाएर पनि अलिक गाह्रो भएको अवस्था छ आजको दिनमा, मैले देशभरिको महिलाहरूको कुरा गर्दाखेरि। र सबभन्दा चाहिँ अब एक्सेस टु फाइनेन्सको कुरा, इन्फर्मेसन त्यो एउटा टुल होस्, एउटा तपाईँहरूले बनाइदिनुहोस् जहाँ चाहिँ अब फाइनेन्स कसरी पाउँछ, कसरी इन्फर्मेसन पाउँछ, होइन, मार्केट के हो, डिमान्ड के हो। जस्तै महिला, अब हामीले प्रडक्ट ह्यान्डिक्राफ्ट सेक्टरको कुरा गर्ने हो भने हामीले मजाले ह्यान्डिक्राफ्ट बनाइरहेको हुन्छ, तर बजारमा कलरको उनीहरूको सबै उनीहरूको डिमान्ड अर्कै भइरहेको छ। महिलाहरू आफ्नो धुनमा बनाइरहेको हुन्छ कि त्यो कपडामा होस्, फेब्रिकमा होस् अथवा क्राफ्टमा होस्, बजारमा के डिमान्ड छ भने एउटा अब यदि you are very curious to, होइन, एआईलाई ल्याएर त्यो बजारको डिमान्ड, इन्टरनेसनल र नेसनल डिमान्डमा के चाहिराखेको छ त, कलर कहिले ब्राउन कलर मागिरहेको हुन्छ उनीहरूले, ब्लू बनाइरहेको हुन्छ, कहिले ब्ल्याक कलर एन्ड व्हाइट बनाइरहेको हुन्छ उनीहरूले, रेड बनाइरहेको हुन्छ, अनि उनीहरूले मार्केट पाएन भन्छ। सो एउटा यस्तो प्लेटफर्म बनाउनु जहाँ चाहिँ होल एमएसएमइजलाई इन्फर्मेसन एक्सेसको टुल होस्।
हस्, हस्पिटालिटीले के भन्छ?
हजुर, हस्पिटालिटीमा एआईको एकदमै ठुलो रोल छ। अब हामी चाहिँ एउटा हामी क्याम्पेनै चलाइरहेछौँ, हाम्रो चाहिँ टेक्नोलोजी ब्याक्ड हस्पिटालिटी भनेर। त्यो किन आवश्यक छ भन्दाखेरि हामी नेपालमा अब होटेल होला, हस्पिटालिटी होला, टुरिज्म व्यवसाय नेपालमा छ, तर it's a global business. हामी we have to compete with India, China, Thailand, Malaysia. हामी जोसँग खल्तीमा पैसा छ, हाम्रो international visitors, tourist, he can go anywhere. जहाँ उसलाई राम्रो हुन्छ, जहाँ उसले सेवा सुविधा पाउँछ, त्यहाँ गइहाल्छ।
हो, त्यो कामको लागि AI specially is very important र हामीले काम गरिरहेछौँ। अब यहाँलाई जानकारी नै होला, नेपालमा झन्डै 40भन्दा बढी इन्टरनेसनल ब्रान्ड होटलहरू, म्यारियट, ऱ्याडिसन लगायतका होटलहरू छन्। नेचुरली उनीहरू त संसारभरिमा 4000, 5000 वटा युनिटहरू चलाउने ग्रुपले चाहिँ एआईमा, टेक्नोलोजीमा एकदमै काम गरिरहेछन्। त्यस कारणले भोलिको फ्युचर भनेको टेक्नोलोजी र हाम्रो ग्रिन टुरिज्म नेपालले आफ्नो समयअनुसार डेभलप गर्न सकेन भने हामी पछाडि पर्छौँ कम्पिटिसनमा। त्यस कारणले अब यहाँहरू इन्ट्रेस्ट छ भने अब हामीले यो काम गरिरहेको हुन्छौँ र हामी बेला बेलामा यो टेक्नोलोजी सम्बन्धी हाम्रो होटल सङ्घ नेपालले चाहिँ नि यो विभिन्न ओरिएन्टेसन ट्रेनिङहरू गरिरहेको हुन्छ। We welcome to join us. एउटा अनि talking to your queries, Michael, there are a lot of foreign interest, foreign investment in tourism sector, like Dr. Sahab said, the 200,000 is the limit, and you can also join as a shareholder in Nepalese companies as well. So there are a lot of international brands working here, and the number is increasing very rapidly. So if there is any further questions, we can talk to one to one. Thank you.
धन्यवाद। अब मैले चाहिँ कृषि सेक्टरको, विशेष गरी लाइभ स्टकको, पोल्ट्रीको कुरो गर्नुपर्दाखेरि तुलनात्मक रूपमा छिमेकी मुलुकको भन्दा हाम्रो कस्ट अफ प्रोडक्सन माथि छ अनि डेभलप कन्ट्रीको भन्दा अझ माथि छ। भनेपछि अब अहिलेको उसमा हाम्रो कस्ट अफ प्रोडक्सन घटाउनलाई मोडर्नाइजेसनले के गर्न सक्छ, इन्फर्मेसन कलेक्सन गर्दाखेरि मतलब नयाँ नयाँ अरू बनिया विकसित देशहरूको उसमा कम्पेयर गर्दा के गर्न सकिन्छ? मलाई लाग्छ यस्ता सेक्टरमा मोडर्नाइजेसनमा जानलाई चाहिँ एआईले लाइभ स्टक सेक्टर, पोल्ट्री सेक्टरमा हेल्प गर्न सक्छ। मेरो आफ्नै सेक्टरको कुरा।
हजुर, अर्को एउटा हात पनि उठेको थियो यो क्वेसनको लागि। हजुर, could you please pass the microphone?
धन्यवाद भन्न चाहन्छु म। फर्स्ट अफ अल त म भक्तपुर उद्योग वाणिज्य महासङ्घले आज यो यस्तो कार्यक्रममा उपस्थित हुने मौका दिनुभएकोमा आफूले आफूलाई गौरवान्वित फिल गरेको छु। म एक दुईवटा क्वेसन राख्न चाहन्छु। म सूर्यविनायक नगरपालिका वडा नम्बर 5बाट एज अ व्यवसायी 39 इयर्स हो म अहिले। म मेरो फिजिकल फिटनेस, रेस्टुरेन्ट र रियल इस्टेट छ, तिनवटा व्यवसाय छ। मैले भोगेको एउटा तपाईँको पीडा चाहिँ के भन्न चाहन्छु भने, मैले अब हजुरहरू यति अलिक अनुभवी हुनुहुन्छ, धेरै सेक्टरबाट यहाँ इन्भल्भ हुनुभएको छ। व्यवसायीले व्यवसाय गर्नको लागि उसलाई व्यावसायिक शिक्षा नै भयो। हाम्रो यो एजुकेसन प्रणालीमै हामीले चेन्ज गर्नुपर्छ कि भन्ने कुरा हो। यो अब कहाँसम्म सकिन्छ, जस्तै 8 क्लासबाट नै उसलाई हामीले तपाईँको व्यावसायिक शिक्षा दिन थाल्यौँ भने र व्यवहारिक शिक्षा व्यवसायबाट पनि नेपालमा बाँच्न सकिन्छ भन्ने र व्यवसायमा स्कोप छ, यसको महत्त्व यो छ भन्ने कुरा बुझाउन जबसम्म सक्दैनौँ, हामीले व्यवसायलाई कसरी प्रमोट गर्न सक्छौँ त? अब यहाँ अहिले कस्तो भइरहेको सिनारियो देखाएको छौँ भने जतिसुकै एजुकेटेड मान्छे पनि बिजनेसमा फेलियर भएको छ, तर ऊ नथाकिकन प्यासन लिएर उसले आफ्नो व्यवसायलाई समयअनुसार परिमार्जन गर्दै गएको छ भने ऊ अनएजुकेटेड भए पनि ऊ बिजनेसमा इस्टाब्लिस भएको छ। यो त धेरै ठाउँमा यस्तो भएको देखिन्छ नि वर्ल्ड वाइड रूपमा पनि। त्यो कारणले गर्दाखेरि पहिला चाहिँ हामीले व्यवसाय के हो त, उद्योग के हो, उद्योगबाट हामी इस्टाब्लिस हुन सक्छ भन्ने हामीले थट यहाँ घुसाउन सक्नु पर्यो। हामीले त्यो कुरालाई व्यवहारिक शिक्षामा लागू गर्न सक्यौँ भने हाम्रा सन्तान अहिले तपाईँको मेरै छोरी पनि एसईई यसपालि क्लियर गर्ने, खालि विदेश जाने कन्सेप्ट छ उनीहरूको। एनी how विदेशमा इस्टाब्लिस हुने सब्जेक्ट मात्र पढ्नु मन लाग्छ, उसलाई व्यवसाय गर्नु भन्ने सब्जेक्ट पढ्नै मन लाग्छ। इरिटेट हुन्छ। हामीले फ्यामिलीले व्यवसायको कुरा गऱ्यौँ भने ऊ इरिटेसन हुन्छ, उसँग हामी आधी घन्टा व्यवसायिक कुरा गऱ्यौँ भने ऊ उठेर भागिन्छ। यस्तो सिनेरियो छ। यो सिनेरियोलाई अन्त्य गर्नको लागि पहिला कुरा त हामीले आफ्नो यो सबै टिम जुन पाँचवटा सेक्टरबाट हजुरहरू हुनुहुन्छ, एकले अर्कालाई इन्टर रिलेटेड हो नि त। यो फिल्ड भनेको एक अर्काप्रति इन्टर रिलेटेड हो। इन्टर रिलेटेड फिल्डलाई एउटा मेकानिजम बनाएर त्यो युनाइटेड गरेर त्यसको जिस्ट निकालेर त्यसले चाहिँ व्यवसायको महत्त्व दर्शाउने एउटा मेकानिजमको बिल्डअप गर्नुपर्छ जस्तो लाग्छ मलाई। फर इक्जाम्पल, एग्रिकल्चर टुरिज्मसँग रिलेटेड छ, टुरिज्म, एग्रिकल्चर, अर्थ र सबै कुरा तपाईँको एड्ससँग रिलेटेड छ। अहिले त टेक्नोलोजीले गर्दाखेरि ती सबै कुरा हामीले टेक्नोलोजीको मार्फतबाट मार्केटमा फाल्न सकेनौँ भने चल्नेवाला छैन। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने जस्तै भइसक्यो। अहिले अनिवार्य भइसक्यो एआई, यो टेक्नोलोजी। त्यो कारणले गर्दा यस्तो मेकानिजम हामीले गभर्मेन्टको थ्रुबाट नै या यो अहिले जुन प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टर र अहिलेको जेनेरेसनलाई टाइअप गर्दै गर्दा मेकानिजम हामीले बिल्डअप गऱ्यौँ भने मात्र यसले दीर्घकालीन
एउटा वे आउट निकाल्ला कि, एउटा कुरा। दोस्रो कुरा भनेको अहिले पैसा थुप्रै थुप्रै छ ब्याङ्कमा, तर व्यवसाय त व्यवसाय गर्न मोटिभेट छैन नि त, डिमोटिभेट छ। किन त भने जतिसुकै राम्रो व्यवसायी पनि अन्ततोगत्वा मेरो सन्तान यहाँ बस्ने नै होइन, मेरो सन्तान यहाँ आउने नै होइन, म बुढाबुढीको लागि किन चाहियो र भनेर उसले व्यवसायलाई बिस्तारै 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 व्यवसाय छोड्दै गएको सिनारियो डेभलप भएको हुनाले हामीले आफ्नो व्यवसाय बिल्डअप गर्नको लागि पनि आफ्नो सन्तानलाई यहाँ कसरी यहीँ हामीले इस्टाब्लिस गर्न सक्छौँ होला भन्ने नसोचिकन त्यो उपाय नलाग्ला। तेस्रो कुरा भनेको तपाईँको व्यवसायीलाई जतै पनि कर तिर्नुपर्ने मेकानिजम छ अहिले। त्यस्तो च्यानल छ नि, म व्यवसाय गर्छु भनेर एउटा फाइल लिएर कतै कार्यालय गएँ भने यो भएन भने तपाईँको फाइलै फालिदिने प्रणाली, या कर तिर्न गएकोलाई यो यो डकुमेन्ट ल्याउनुहोस् अनि मात्र आउनुहोस् भनेर एउटा गर्ने व्यवहार। तेस्रो कुरा, त्यही एउटा व्यक्तिले तीन ठाउँसम्म पनि कर तिर्नुपर्ने कि प्रोफेसन त्यही हो, तर तीन ठाउँमा कर तिर्नुपर्ने भएपछि उसले ब्याङ्कमा ब्याज तिरोस् कि त्यहाँ कर तिरोस् कि आफ्नो परिवार मिलाओस् कि के मात्र गरोस्, यो यस्ता कुरालाई हामीले मध्यनजर गऱ्यौँ भने हामीले व्यवसायलाई प्रमोट गर्न सकिन्छ कि भन्ने कुरा राख्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु।
हुन्छ, तपाईँको प्रश्नभन्दा पनि सजेसन अलिकति थियो, जुन एकदमै ठिक पनि थियो। Thank you very much. मलाई लाग्छ तपाईँले त्यो जुन सिकाउने व्यावसायिक शिक्षाको कुरा गर्नुभयो नि, त्यो शिक्षा चाहिँ कता कता प्लानिङसँग पनि गएर जोडिन्छ। डाक्टर साहबले चाहिँ नेसनल प्लानिङ कमिसनको पास्ट भाइस चेयरको रूपमा काम गरिसक्नु भएको भएर राष्ट्रिय तवरबाट के कस्ता छन् त सर, प्रणालीहरू छन् कि छैनन्, शिक्षाका कुराहरूमा, लगानीका कुराहरूमा थोरै जानकारी गराइदिनुहोस्। अहिले करेन्टली कस्तो छ अवस्था?
प्रश्नको लागि धन्यवाद। वास्तवमा एकदमै राइट कुरो उठाउनु भएको छ। एन्टरप्रेनरसिप एजुकेसनको बारेमा नीतिहरू नभएकै त होइन। अब ठिकै कोर्स चाहिँ हेरेको छैन अहिलेको, होइन, स्कुल लेभलको कतिपय, होइन, अनि कलेज लेभलको, खास गरी स्कुल लेभलमै म भन्न खोज्नुभएको होला। कलेज लेभलमा स्पेसलाइजेसन सुरु हुन्छ। कतिपय स्कुल लेभलको करिकुलमहरू स्थानीय तहले पनि इन्टरफेयर गरिरहेको, स्थानीय तहले पनि डेभलप गरिरहेको छ। कतिपय ठाउँमा आफ्नो ठाउँ अनुसारको भाषादेखि लिएर कतिपय कुरा राखिरहेको छ। त्यो वास्तवमा राख्नुपर्ने हो। यदि स्कुलमा छैन भने पनि जस्तै एउटा कार्यक्रम एउटा नमुना हुनसक्छ। त्यस्तै विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूले नयाँ युवाहरूलाई जागृत गर्ने गरी कार्यक्रम राख्नुपर्ने हो। वास्तवमा अहिले तपाईँले भने जस्तो माइन्डसेट चाहिँ त्यो छ। त्यो एउटा अघि एआईको क्वेसनसँग पनि जोड्न सकिन्छ होला। हाम्रो युवाहरूलाई अल्गोरिदमले बाहिर जाने जाउँ जाउँ भन्ने गराएको छ, यहाँ बसौँ बसौँ भन्ने गराउने माइन्डसेट चेन्ज गर्नुपर्ने छ। वेदरको हिसाबले हेर्नु भने नेपाल जस्तो कहीँ पनि छैन। म पनि बसेर आएको, अस्ट्रेलिया बसेर आएको, अमेरिका 4.5 वर्ष बसेँ, अस्ट्रेलिया 2 वर्ष बसेँ। यहाँ जस्तो वेदर छैन, यहाँ जस्तो सोसियल क्लाइमेट इन्भाइरोमेन्ट छैन। तर सुरु सुरुमा जाउँ जाउँ लाग्छ, त्यहाँ गएपछि त्यही ट्र्यापमा पर्ने, अनि केही अलिकति पैसाको हिसाबले अलि हाई होला, तर अरू कुराले सोसियल लाइफ पनि त्यति देख्दिनँ। त्यही हिसाबले हामीले माइन्ड चेन्ज गर्नुपर्नेछ। वास्तव सबै त्यतिर लाग्नुपर्नेछ। अनि हाम्रो जुन आउट माइग्रेसन छ, यसले हामीलाई धेरै भोलि समस्यामा पार्ने मैले देखिरहेको छु। यो जुन आउट माइग्रेसनले गर्दा त्यो कुरो चाहिँ समसामयिक प्रयास चाहिन्छ। अर्को एकदमै भन्नुभयो, त्यसैसँग जोडेर लिक्विडिटीको कुरो गर्नुभयो, त्यो एकदमै जायज हो। लिक्विडिटी अलिक बढी छ, ब्याजदर घटिया छ, हुन सकेको छैन। त्यसमा अरू अरू फ्याक्टर पनि छ। एउटा आउट माइग्रेसन चाहिँ हो, त्यसले एग्रिगेट डिमान्ड पनि घटाएको छ। समष्टिगत मागै कम भएर पनि लगानी बढ्न सकेका छैन। त्यो चाहिँ जेन्युन। वास्तवमा अहिले हामी बाहिर गएकोलाई फिर्ता ल्याउने, नयाँ जानेलाई रोक्ने, अहिले यहीँ नै एक्सेस छ। वास्तवमा काठमाडौँ बसेको, कुनै मेजर सिटीमा बसेको मान्छेले अमेरिकाको न्युयोर्क बसेभन्दा कम एक्सेस छैन। त्यो सुविधा यहीँ पनि छ। तर हाम्रो माइन्डसेट के छ भने जाने, यहाँ अलिकति कम आम्दानी हुने, अलिक गरिब घर परिवारबाट जान खोज्ने स्वाभाविक पनि होला जीविकाको लागि। तर यहाँ धन सम्पत्ति घर व्यवस्था भएका मान्छे पनि गएको देख्दाखेरि मलाई अचम्म लाग्छ। हामी गाउँबाट काठमाडौँ आउनलाई स्ट्रगल गर्नु पर्ने हो। काठमाडौँमा धन सम्पत्ति भएका मान्छेले काठमाडौँ छोडेर हिँडिरहेको पनि यहाँ, होइन, देखिरहेको छौँ हामीले। त्यस कारणले एउटा माइन्डसेट चेन्ज गर्नु पर्यो। लास्ट भन्नुभएको छ ट्याक्सको सम्बन्धमा, अहिले गभर्मेन्टले त पोलिसी लिइरहेछ, हामीले पनि एज अ एक्सपर्टको रूपमा पुस गरिरहेछौँ, वान विन्डो सिस्टमबाट ट्याक्स गर्नुपर्छ भनेर। अस्तिको अन्तरिम सरकारले अहिले सबै ट्याक्सको काम पनि स्थानीय तहबाट गर्ने भनेर केही ठाउँमा ह्यान्डओभर गरिसकेको स्थिति पनि छ। अहिले तीन तहको सरकार, तीन ठाउँमा कर तिर्नुपर्ने केही कुराहरू छन्, त्यसलाई इन्टिग्रेट गर्नुपर्छ। एउटै स्थायी प्यान नम्बरको आधारमा तिर्नुपर्ने, एकै ठाउँमा उठाउने, बरु तीन तहले बाँड्नुपर्छ भने बाँडोस् भन्ने हिसाबले त्यो कुरा भइरहेछ। बिस्तारै त्यसले ग्रेजुअली मोमेन्टम लिएला र सरकारको अहिलेको नै पोलिसी हेर्दाखेरि त्यसलाई इन्टिग्रेट गर्नेमा छ। त्यो अलि डिजिटल, होइन, IT प्रयोग गरेर त्यसलाई गर्न पनि सकिन्छ। त्यही हो, कतिपय हाम्रो व्यवसायहरू अझै IT friendly भइ नसकेको स्थिति चाहिँ अर्को पक्ष छ। कति त्यसलाई, होइन, एडप्ट गर्न सक्नुहुन्छ भन्ने छ। तर त्यो लाइनमा चाहिँ लागिरहेको स्थिति चाहिँ छ।
हस्, विनायक सर। तर अब समय पनि अलि हामी अन्त्य अन्त्यतर्फ लागेका छौँ।
यहाँको जुन प्रश्न थियो एकदमै, अब म टुरिज्म सेक्टरको मान्छेको मनको पह भन्छु म चाहिँ, त्यो हाम्रो एकदमै हार्ड हिट छौँ त्यो तपाईँले उठाएको क्वेसनबाट। किन हामीले अब कक्षाबाट थ्योरिटिकल नलेज लिएर हामीका इन्टर्नसिपमा आउनुहुन्छ, 6 महिना 8 महिना काम गर्नुहुन्छ, विदेश गइहाल्नुहुन्छ। हामीलाई के लाग्छ भने हामी चाहिँ दुबईको सेफको लागि हामी तालिम दिइरहेछौँ, यहाँ बस्ने त होइन, गइहाल्नुहुन्छ भनेको। यसमा राष्ट्रिय नीति, त्यसको ऐन नियम कानुनले त्यसलाई बाँध्नुपर्छ। त्यो आजको दिनसम्म छैन। हामी त्यसमा लागि नै परिरहेछौँ। अझ हामी के पनि भन्छौँ भने हामी होटल सङ्घ नेपाल र सिटिइभिटी र एउटा स्विस प्रोजेक्ट छ। हामी के भन्छौँ भने कक्षा 8देखि एडभोकेसी हुनुपर्छ। किन हामी कहाँ अब उच्च शिक्षा लिने बित्तिकै डक्टर र इन्जिनियर हुने बाहेक अरू विचारै गर्दैनन्। विभिन्न क्षेत्र छन् त, हजारभन्दा बढी त अकुपेसन छन् हाम्रो देशमा। त्यस कारणले अब उहाँहरूको स्थिति परिस्थिति आफ्नो ओरिएन्टेसन केमा जान्छ, hospitality could be one of the एकदम राम्रो एरिया हुनसक्छ। त्यस कारणले यस्तो कुराहरू चाहिँ कक्षा 8देखि नै एडभोकेसी हामीले सुरु गर्न सक्यौँ भने म के हुन्छु भन्ने कुराहरू उहाँहरूलाई जानकारी हुन्छ। र समष्टिगतमा अब यहाँले जुन लोनका कुरा उठाउनु भयो, कर तिर्ने कुराहरू उठाउनु भयो, त्यो कुराहरू त हामी व्यवसाय गर्ने मान्छे त अब हामीलाई खुसी खुसी दुःख दिने बाहेक अरू काम छैन। आज अब यो सरकारबाट हामीले धेरै कुरा अपेक्षा गरेका छौँ, हेर्दै जाउँ, आउने दिनहरूले बताउला। Thank you.
हुन्छ, अब म फाइनल एउटा कमन क्वेसन यहाँहरू सबैलाई सोध्छु। मलाई लाग्छ त्यो क्वेसनै यहाँहरूको अब बचेको बाँकी कुरा पनि समावेश गर्छ होला। अब कुनै पनि यो कन्भर्सेसन जति गरे पनि सकिँदैन कि थप क्वेसन्सहरू आइरहन्छ, अझ बढी क्वेरिजहरू सोध्न पाए नि हुन्थ्यो जस्तो लाग्छ। त्यो कमन क्वेसन जानुभन्दा अगाडि म डाक्टर साहबलाई एउटा मेरो आफ्नै पनि क्वेसन, हजुर आफैले पनि भन्नुभयो, हाम्रो एकजना इन्टरनेसनल साथी जो नेपालमा आउनु, उहाँले पनि भन्नुभयो there is so much potential in our country. We say that every time, होइन, हरेकचोटि भन्छौँ यति धेरै पोटेन्सियल बोकेका हामी देशमा छौँ, तर सर हाम्रो देशमा एक्जिक्युसन किन कमजोर छ?
त्यो वास्तवमा पहिलो कुरो त हाम्रो एन्टरप्रेनरसिपमा कुरा आयो, वास्तवमा एन्टरप्रेनरसिप माइन्डसेट छैन। ब्युरोक्रेसी एकदमै होइन पछाडि अलिअलि जुन मोडर्न हुनुपर्ने र प्रोएक्टिभ हुनुपर्ने हुन सकिरहेको छैन। त्यस कारणले ब्युरोक्रेसीकै माइन्डसेट पनि चेन्ज गर्नुपर्ने हुन्छ। पिपुल सेन्ट्रिक, यो प्रोफेसनल सेन्ट्रिक, यो इकोनोमिक सेन्ट्रिक हुनुपर्छ। इकोनोमीले प्रायोरिटी पाउन सकेका छैन। हामी धेरै कुराहरू रिभल्भिङ अराउन्ड पोलिटिक्स मात्रै छ, त्यो बढी फोकस चाहिँ। अहिले पछिल्लो समय अलिकति बहस हुन्छ, नत्र पोलिटिक्सले गर्दा सबै इकोनोमी स्याडोमा पर्छ। अहिले पनि भर्खर विनायक सरले त्यो इन्डिकेट गर्नुभयो। अब अहिले इकोनोमी रिकभरी हुन बाँकी छ, रिकभरी गर्नुपर्ने छ, थुप्रो कुराहरू व्यवसायले वेट एन्ड सीमा बसिरहेको छ, लिक्विडिटी थुप्रिरहेको छ, तर गभर्मेन्टको फोकस अझै पनि इकोनोमीमा पुग्न सकेका छैन। पुग्ला भन्ने आशा गरौँ, भर्खर समय धेरै त भएको छैन, तर बिगिनिङ चाहिँ अरूतिर बढी फोकस छ, त्यो पनि चाहिने होला। तर त्यो चाहिँ अलिक स्लो डाउन गर्न पनि सकिन्थ्यो कि पहिला इकोनोमीबाट एउटा होप क्रिएट गरिसकेपछि पिपुललाई इकोनोमी इम्प्लोइमेन्ट जुन छ त्यो क्रिएट गरिसकेपछि त्यसमा जान सकिन्थ्यो कि। र हामीले अहिलेसम्म पास्ट फर्केर हेऱ्यो भने फेरि पोलिटिक्सले ओभरसेट गरेको स्थिति चाहिँ छ। अनि ब्युरोक्रेसी पनि त्यो ब्युरोक्रेटिकै भयो, अलि इकोनोमिक सेन्ट्रिक, इकोनोमिक ओरिएन्टेड हुन सकिरहेन। त्यसले गर्दा इम्प्लिमेन्टेसन पार्ट, एक्जिक्युसन पार्ट चाहिँ विक छ। अनि हाम्रो ट्रस्ट छैन। मैले ब्युरोक्रेसी पनि काम गरेँ, यतातिर एक्सपर्टको रूपमा र व्यवसायीहरूसँग पनि डिस्कसन गर्दाखेरि हाम्रो ट्रस्ट, सोसियल ट्रस्ट जुन भन्छ त्यो पनि कम हुँदै गएर एकले अर्कोसँग ट्रस्ट नगर्ने, सरकारी मेकानिजमले व्यवसायले ट्रस्ट नगर्ने, व्यवसायले सरकारी मेकानिजमले ट्रस्ट नगर्ने, त्यो ट्रस्टको पनि अलिक कम छ।
I hope यो ट्रस्ट प्रोसेस बढ्दै जाओस् भन्ने हामी शुभेच्छा गर्छौँ। जाँदा जाँदा इन्ट्रेस्टिङ क्वेसन, यहीँ बस्नु भएको साथीहरू अथवा भनौँ नेपालमै भविष्य निर्माण गर्छु भनेर सोच गर्नुभएको युवाहरूले नै आजैबाट सुरु गर्नुपर्ने कुरा चाहिँ के हो त? यो सबैलाई सोधेको क्वेसन।
पहिला त नेपाल बुझ्नु पर्यो, नेपालको क्षमता बुझ्नु पर्यो, सोसाइटी बुझ्नु पर्यो, ल बुझ्नु पर्यो, यहाँको नेचर होइन प्रकृति बुझ्नु पर्यो, यहाँ एडाप्ट होइन एडाप्टेबिलिटी भन्छ, एडाप्ट हुनु पर्यो। यहाँ छ दुःख गरेर यहाँ सक्सेस भएका सक्सेसफुल इक्जाम्पलहरू पनि छ। सक्सेस हुन्छ तर सुरुमा हार्डसिप पनि छ, हार्डसिपबाट सक्सेस हुँदाको खुसी छुट्टै हुन्छ। बाहिर गएर पनि अरूले बनाइदिएको सिर्जनामा गएर बस्ने हो, अनि त्यहाँ चाहिँ दुई चार पैसा त कमाइन्छ, खुसी भइँदैन।
सरले भनेको कुरा नै होला होइन। अब यसमा नेपालमा फर्स्ट कुरा अघि सरले भन्नुभएको पनि के अरे, नेपाल बिजनेस गर्नु, अन्टरप्रेनर हुनु भनेको चाहिँ नेगेटिभ होइन, होइन? बिजनेस गर्नु भनेको नेगेटिभ होइन भन्ने कुरा चाहिँ हामीले आफ्नो बच्चाहरूलाई पनि सिकाउनु पऱ्यो, आफूले पनि त्यो बुझ्दै जानुपर्छ होला, होइन? त्यो संसार चेन्ज गर्ने हो अथवा देश चेन्ज गर्ने हो भने चाहिँ त्यो अन्टरप्रेनर्सहरूले नै गर्ने हो। र अनि यो विदेश जानलाई रोक्ने भन्ने, रोक्ने चाहिँ राइट वर्ड होइन होला, होइन? तर we need to have people यहाँ चाहिँ जसले चाहिँ नेपालमा धेरै अपर्च्युनिटीहरू आइडेन्टिफाई गर्न सकोस्, होइन? अनि त्यसमा अघि उहाँले भनेकैमा एड गर्दाखेरि मलाई अलिअलि चित्त नबुझ्ने चाहिँ हाम्रो एजुकेसन सिस्टम पनि हो, होइन? एजुकेसन सिस्टममा मैले नेगेटिभली भनेको होइन यो फेरि, हामीले चाहिँ एकदम सोसियल सर्भिसलाई चाहिँ एकदमै एकदम राम्रो देखाइरहेछौँ र अन्टरप्रिनरसिप र बिजनेसलाई चाहिँ त्यति नै इम्पोर्टेन्स दिएको छैनौँ, होइन? हामीले चाहिँ सन्दुक पुरोहित, अनुराधा कोइराला, महावीर पुन, होइन, उहाँले एकदम राम्रो गर्नुभएको छ, तर त्यत्तिकै कन्ट्रिब्युसन चाहिँ वीरेन्द्र बहादुर बस्नेत, पिनबहादुर गुरुङ, चन्द्र ढकालहरूले पनि गरिरहनु भएको छ, होइन? अनि हामीले क्लासमा पढाउने नै हो भने पनि सोसियल सर्भिस पनि इम्पोर्टेन्ट भनेर पढाउनुपर्छ होला, इन्टरप्रेनरसिप पनि इम्पोर्टेन्ट भनेर पढाउनु पर्ने होला, होइन? एउटा च्याप्टर महावीर पुनको पढ्दाखेरि अर्को वीरेन्द्र बस्नेतको पनि पढ्नुपर्छ होला, जसले गर्दाखेरि चाहिँ हामीलाई यो नेपाललाई के के गरेर हाम्रो चेन्ज आउने रहेछ भन्ने कुरा चाहिँ हामीले होराइजन चाहिँ वाइड बनाइदिन सक्छौँ होला। र त्यो चाहिँ हामी सबैजनाले मिहिनेत गर्नुपर्छ, ताकि यो यहीँ अपर्च्युनिटीहरू यहाँ एकदम धेरै छ, तर त्यो अपर्च्युनिटीबाट फाइदा लिनुको लागि चाहिँ काम चाहिँ गर्नु पर्यो। Thank you.
हाम्रो उहाँहरूले भन्नुभएकोलाई म 100% सहमत गर्दै सबभन्दा पहिला आफ्नो डिटर्मिनेसन हुनु पर्यो, म के गर्छु भनेर, होइन? आफू नै अन्यलमा छ, पियर प्रेसरमा छ, मेरो छिमेकी मेरो साथी गयो अब म पनि जान्छु, त्यो होइन। पहिला आफूले चाहिँ आफू पक्का हुनु पर्यो, होइन? त्यो एउटा कुरा भयो। र मैले अरू के भन्न चाहन्छु भने नेपालको कन्स्टिट्युसन पोलिसीहरू सबै सायद साउथ एसियामा नै एकदम राम्रो पोलिसी कन्स्टिट्युसन, होइन, जनताको एकदम फोरमा बनेको छ, इम्प्लिमेन्टेसन छैन। त्यसमा तपाईँहरू आफूले पनि ए मेरो त यस्तो रहेछ भनेर अगाडि आफ्नो हक हित लिएर को लागि अगाडि जानु पर्यो कि ए केही पाइँदैन म जाने होइन, यहाँ केही पाउँछ म गर्छु। अन्टरप्रिनरसिप भनेको त्यो 2 दिनको होइन, ओभरनाइट हुने काम होइन, यो प्रोसेसमा जान्छ र त्यो प्रोसेसमा जानलाई आफू अवेर हुनु पर्यो, थाहा पाउनु पर्यो, पोलिसी थाहा पाउनु पर्यो, तपाईँहरूको आफ्नो अब के गर्न सकिन्छ थाहा पाउनलाई चाहिँ चाहिन्छ। अब यो चाहिँ सर्ट स्प्यान अफ टाइममा अन्टरप्रिनरसिप सक्सेस हुँदै हुँदैन, हाम्रो टाइम हुन्छ। त्यसको लागि आफू आइसोलेसनमा होइन, हामी जस्तो संस्थाहरू छन्, सरकार छ, प्राइभेट सेक्टर छ र यो वाणिज्य सङ्घहरू जस्तो छ भने त्यो सबैमा तपाईँहरू चाहिँ नेटवर्कमा बसेर अगाडि बढ्नुभयो भने डेफिनेटली नेपाल is a, हामी के भन्छ, स्वर्ग नै हो जहाँ काम गरेर तपाईँहरू अगाडि बढाउन सक्छ। मैले सुरुमा नै भने धेरै अपर्च्युनिटी छ, धेरै ग्याप छ जहाँ तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्छ। र महिला उद्यमी महासङ्घले पनि त्यसको लागि चाहिँ हामीले हर प्रयास गरिरहेको छौँ। यदि तपाईँहरूलाई केही पछि चाहिन्छ भने पनि डेफिनेटली हामी कहाँ आउनुहोस्। हामी कहाँ त्यस्तो एक्जाम्पल्सहरू धेरै छ जो नेपालमा बसेर एकदम राम्रो काम गरिरहेको। धन्यवाद।
हजुर, मैले छोटकरीमा राखेँ। अब यो प्रश्नको उत्तरमा चाहिँ नेपालमा इन्फर्मेसन ग्याप एकदमै धेरै छ। तपाईँहरू यङ पुस्ता हुनुहुन्छ, नेपालमा के कस्तो सेवा सुविधा के उपलब्ध छ भन्ने कुरा राम्रोसँग बुझ्या हुँदैन। जस्तो मेरै सेक्टरको कुरा गर्छु म, अब जो पनि मरिहत्तै गर्छ विदेश जानलाई, अब दुबईमा काम गर्ने अथवा कुआलालम्पुरमा काम गर्ने जुन तलब पाउनुहुन्छ त्यो तलब नेपालका ठुला होटलहरूले आजको दिनमा काठमाडौँमै दिन सक्छ, विराटनगरमा दिन सक्छ, भैरहवामा दिन सक्छ भने परिवार छोडेर किन जाने भनेको there is a gap, information gap छ। अब हाम्रो देशमा के छ भन्दाखेरि एउटा भाषा नै के छ भने केही पनि छैन, बिग्रियो, नास्यो, ढल्यो, बिग्रियोको बाहेक कुरै सुन्दैन हामीहरू। त्यसको तपाईँहरूलाई म के भन्छु भने हाम्रा ठुला ठुला होटलहरू यहाँले देखिरहनु भएको छ, 2 महिना 3 महिनामा ठुलो ठुलो 5 तारे होटल आइरहेको छ जसमा खरबौँको लगानी भएको हुन्छ। होटल क्षेत्रमा नेपालको राष्ट्रिय बजेट जति हुन्छ 18-20 खर्ब, त्यो बराबरको लगानी आजको दिनमै छ। अब देशमा के पनि छैन, बिग्रियो, नास्यो, ढल्यो भनेपछि त लगानी किन गर्छ त?
हामीले त लगानी गरिरहेका छौँ। This is a heaven. यो देशमा जति भने पनि सम्भावना छ, समृद्धिको सम्भावना जति भने पनि छ। त्यो स्ट्रङली यहाँलाई भन्छु, तपाईँहरू केही कुरा निर्णय गर्नु अगाडि तपाईँहरू बुझ्नुहोस्, के हो कसो हो बुझ्नुहोस्। एउटा डाक्टर साहबले जुन कुरा भन्नुभयो, हाम्रो सबै कुराहरू पोलिटिकली हामी धेरै अगाडि आइसकेका छौँ। शक्तिशाली सरकार छ, युवा पुस्ता छ। जेनजी आन्दोलन किन भयो होला? सुशासन खोज्यो, भ्रष्टाचार हटाउन खोज्यो, यसै आन्दोलन त हुँदैन। त्यसले गर्दाखेरि हाम्रो देशमा आजको दिनमा पनि नेतृत्व, मन्त्री, प्रधानमन्त्रीले त नीति नियम दिने हो, इम्प्लिमेन्टेसन गर्ने को त? ब्युरोक्रेसी, नेजामती। आज भन्नुहोस्, हाम्रो देशमा ब्युरोक्रेसीले राम्रोसँग काम गरिदिएको भए हामी यो दिनमा आउनु पर्थ्यो? आउनु पर्ने थियो, पक्कै पनि होइन। त्यस कारणले भोलि आऊ, पर्सि आऊ, निको पर्सि आऊ, हामी कर तिर्नु जानलाई हामीले व्यवस्था मिलाउनु पर्छ। चिनिया जान छैन भने कर तिर्नु सक्दैन, त्यो त ठिक कुरा भएन। त्यस कारणले ब्युरोक्रेसीको माइन्डसेट आज पनि अब हाम्रो पर्यटन क्षेत्रको काम गर्दाखेरि हाम्रो पर्यटन ऐन जसले देशको पर्यटन हाँक्छ, 2045, 2035 सालको छ, आजभन्दा 47 वर्ष पुरानो। भनेपछि पन्जा कालको माइन्डसेट राखेर आजको दिनमा काम कसरी हुन्छ? हस्, thank you.
हजुर, म चाहिँ मेरै फेरि सेक्टरबाट अलिकति प्राथमिकता दिएर कुरो गर्छु, एकदम सर्टकटमा कुरो राख्छु। पहिला भएन भन्दाखेरि जस्तै सरहरूले राजनीतिक अस्थिरताका कारणले कर्मचारी तन्त्रले राम्रोसँग काम गरेन। एउटा कर्मचारीले, एउटा अफिसको हाकिमले त्यहाँ पेरिफेरीका कुराहरू, पोलिसी कुराहरू बुझ्दा बुझ्दै उसलाई सरुवा गरिदिएको छ, अर्कै ठाउँ पुर्याइदिएको छ। उसले प्रब्लम बुझेर त्यो सल्भहरू निकाल्न नपाइकन त्यो अर्कै ठाउँमा सरुवा भएपछि त्यो स्थिरता भएन। मेन चाहिँ योभन्दा पास्टमा राजनीतिक अस्थिरता भएर धेरै कुरा बिग्रिएको थियो। अब अहिले राजनीतिक स्थिरता हुने खालको लक्षण देखिएको छ। यो भएपछि कम्तीमा विकासका पूर्वाधारहरू, बाटो, बत्ती, पानी यस्ता उसमा चाहिँ राज्यको रफ्तार बढ्ला। उद्योग धन्दाको बेसिक कुरा भनेकै कम्तीमा नि त्यो पूर्वाधारहरू चाहिँ बढ्नु पर्यो भन्ने कुरा हो। अब मैले नेपालमा दुई तिनवटा कुरो देखाएको छु कि जस्तै बाहिर जाने कुरामा हाम्रो तिनवटा पुस्तालाई मानौँ न, हजुरबुवा, बुवा र छोरा। हाम्रो हजुरबुवा बुवा पुस्ताहरू गाउँमा हुनुहुन्छ, अनि छोरा र नाति चाहिँ अब हुनुहुन्न त्यहाँ गाउँमा, गाउँ खाली भइरहेको छ। हाम्रो 40-42वटा खेती योग्य पहाडी जिल्लाहरू अधिकांशमा मेन पावरको कम भइरहेको छ। कृषियोग्य अहिले भर्खर सरहरूले भन्नुभयो, विश्वमा नभएको क्लाइमेट हामी कहाँ छ, तर त्यसको युटिलाइज हामीले गर्न सकेका छैनौँ। अब एक थरी हजुरबुवाहरू त्यो कृषिलाई फेर्न सक्नु भएको छैन, मेन पावर छैन, त्यो बाँझै भएको छ। अनि एक थरी चाहिँ पढाइ त्यति नभएको मिडल इस्टदेखि लिएर मलेसिया यता जानुभएको छ। अनि अर्को पुस्ता चाहिँ, नाति पुस्ता चाहिँ विकसित देशमा जानुभएको छ। मैले समस्या के देखाएको छु भने कमाउनको लागि मध्यपूर्वमा जानुभएको, मलेसिया जानुभएको, अरू ठाउँमा गएको त आफ्नो उमेर वयस अनुसार त्यहाँ पसिना बगाउनु भएको छ, नेपालमै पैसा पठाउनु भएको छ। हाम्रो रेमिटेन्सले एक खालको भने अर्थतन्त्र धान्य छ। अब साँच्चै भन्यो भने अहिलेको हिसाबले हामीलाई त्यो रेमिटेन्स नआउने तेल किन्ने पैसा हुँदैन, अरू कुरै छोडिदिउँ। अनि अर्को एउटा पुस्ता डरलाग्दो चाहिँ अहिले सरहरूले अलिकति निकाल्नुभयो, त्यो पुस्ताले चाहिँ रगत पसिना गरेर पैसा नेपालमा पठाएको छ, त्यो पैसा यहाँ विभिन्न खालको कन्ज्युमर उसमा खर्च पनि भएको छ, एउटा अर्थतन्त्र पनि चलाएको छ। अब नाति पुस्ता चाहिँ सबै अमेरिका, क्यानाडा, विकसित देश जाने, अनि उतैतिरको पिआर लिन खोजिदिने, नागरिक भर्न खोजिदिने, अनि हाम्रो जनसङ्ख्या रेट चाहिँ बढ्दो भन्दा गिर्दो भएको एउटा डरलाग्दो स्थिति। त्यो कन्ज्युमर पलायन पनि हो, देशको शिक्षित वर्ग पलायन पनि हो, होइन? अब यसमा डिबेट गर्न लागि भने लामो कुरो होला। मैले एउटा सिनेरियो देखाएको। अब मैले यहाँनिर एउटा थप्न लागेको कुरा चाहिँ जस्तै मध्यपूर्वमा जानुभएको छ, अब काम गरेर पैसा रेमिटेन्स पठाउनु भएको छ, नेपाल आएर केही काम गर्छु भन्नलाई त्यसको सिप विकास, उसको इन्ट्रेस्ट अनुसारको बजार, केही कुरामा हामी व्यावसायिक सङ्घ संस्था र सरकारले मिलेर त्यो मान्छेलाई अड्याउने त्यो खालको चाहिँ स्कोप देखाउने हो भने लङ टर्म हुन्छ। होइन भने यहाँ त कस्तो भएको छ भने हामी चामल बाहिरबाट किन्छौँ, लसुन प्याजभरि खुर्सानी बाहिरबाट किन्छौँ भनेपछि हामीले कृषिमा धेरै चाहिँ ठुलो स्कोप छ भन्छौँ, तर बेसिक हाम्रो भान्सामा प्रयोग हुने चिज पनि मध्यपूर्वमा पैसा कमायो, केही समय काठमाडौँ अथवा जिल्ला सदरमुकाम अथवा उसको गाउँमा पैसा बस्यो, त्यो पछि डेली कन्ज्युमर गुड्सको लागि, कपडाको लागि चाइना, प्याजको लागि इन्डिया, जिराको लागि कता भनेर चाहिँ हामी कहाँ उयो ट्रान्जिट पोइन्टमा मात्रै पैसा बसिरहेको छ। यसलाई कसरी रोक्ने र यी रोजगारी कसरी सिर्जना गर्ने भनेर त अब स्थिर सरकार पोलिसीमा त्यसै गरी इम्प्याक्ट पार्नु पऱ्यो। हामी विभिन्न व्यावसायिक संस्थाहरूको पनि पहल हुनु पऱ्यो। र अनि अर्को एउटा लास्टमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने तपाईँ बाहिर गएर जति राम्रो जागिर खानुहोस्, आफू हाइफाई लाइफ बिताउनुहोस्, तपाईँको उमेर तपाईँको समय छन्जेल हो। नेपालमा बसेर तपाईँ एकदम ग्रासरुट लेभलबाट सानो उद्योग सुरु गर्नुहोस्, उद्योगले भोलि नै रिटर्न नदेला, पर्सि देला, के गर्ला, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्षपछि त्यो एउटा उद्योगको कल्चर परिवारमा विकास भएर जान्छ। तपाईँले फोनमा कुरो गरेर तपाईँको छोराछोरीले सुनिरहेको हुन्छ, तपाईँले गरेको सुन्नु त अरूले चिनिरहेको हुन्छ। तपाईँ आज सानो उद्योगबाट सुरु गर्नुभएको, 10 वर्षपछि एउटा त्यो बेस लाइन लिन सक्नुभयो भने फ्यामिलीको अरू मान्छे इङ्गेज हुने र रोजगारी क्रिएट गर्न सक्ने खालको स्थिति बन्छ। बाहिर गएर एकदमै राम्रो स्यालेरी खाने डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, त्यो तपाईँकै पढाइ, तपाईँको दक्षतालाई मात्रै काम लाग्यो, ब्याक फ्यामिलीलाई त काम लागेन नि। भनेपछि यो उद्योग भनेको जस्तो नि आजको भोलि नै हुने चिज होइन। यसमा लगातार मैले अहिले डेडिकेसन कुरो गरेँ, हजुर, अरू कहिलेकाहीँ जोखिम हुँदाखेरि पनि अलिक धैर्य लिएर बस्ने, अनि अलि लामो समयसम्म काम गऱ्यो भने तपाईँको त्यो उद्योग जति स्थापित भएर जान्छ, तपाईँ मात्रै होइन, होल परिवारलाई त्यहाँ इस्टाब्लिस गराउनु भएको हुन्छ। अरू कुरो तपाईँ परिवार मात्रै होइन, अरूलाई नि रोजगारी दिइरहनु भएको हुन्छ। अनि हेर्दा सानो सामान्य कुरो देखिन्छ, त्यसको एउटा अर्थतन्त्रको आकारमै तपाईँको धेरै ठुलो भूमिका हुन्छ। अब मैले बाहिर नजानुहोस् भन्ने कुरा भन्दा पनि बाहिर अवसरको लागि जाने, ज्ञानको लागि जाने, सिपको लागि जाने, प्रविधिको लागि जाने हो। त्यो एप्लाई चाहिँ नेपालमै गर्ने, सम्भावना नेपालमै खोज्ने। आज 2-4 वर्ष दुःख भयो भने भोलि यो चिजले मेरो राष्ट्रलाई, मेरो समाजलाई, मेरो परिवारलाई, सबैलाई सहयोग गर्छ भने ब्रोड सेन्सबाट काम गर्नुभयो भने हाम्रो भविष्य सुन्दर छ, अबको नेपालको भविष्य सुन्दर छ। धन्यवाद।
असाध्यै सुन्दर छ सर, अबको नेपालको भविष्य। सबैजना प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद। र आजको यो असाध्यै महत्त्वपूर्ण डिस्कसनले केही कुरा निचोडमा चाहिँ ल्याएको छ। एउटा नेपालमा अवसर छैन भन्ने कुरा चाहिँ सरासर गलत हो भन्ने कुरा देखियो। अवसर जति पनि छन्, कहिलेकाहीँ देख्ने आँखा हाम्रा नभएका हुन्, भए पनि चिम्लेका हौँ क्या हामीले आँखा खोलेर हेर्न सकेका छैनौँ। दोस्रो कुरा, हामी नेपाली बन्न पनि सकेका रहेनछौँ। नेपाली नेपालमा बस्यौँ तर नेपाली बन्न अझै सकेनौँ। त्यसैले नेपाली बन्न पनि आवश्यक छ भन्ने कुरा आयो। र साथसाथै व्यवसायको लगानीको कुराकानी गर्ने हो भने नेपालमा अवसर छैन भन्ने होइन। अवसरदेखि दृष्टि, समस्या समाधान गर्ने साहस र दीर्घकालीन सोच आवश्यक छ भनेर सबै प्यानलिस्टहरूले एकमुष्ट रूपमा भनिहाल्नुभयो। कृषिदेखि टेक्नोलोजीसम्म, पर्यटनदेखि उत्पादनसम्म नेपालको भविष्य कुनै एउटा मात्रै सेक्टरले होइन, कोलाबोरेटिभ एफर्टमा हुने रहेछ र त्यसको लागि स्टार्टअप सुरुवात आजैबाट गर्नु पर्यो, युवाहरू जाग्नु आजैबाट पर्यो र डिजिटाइजेसनको पनि उत्तिकै माग देखिएको पनि हो। र मलाई लाग्छ आज यहाँ बस्नु भएको युवाले अर्को नेक्स्ट डेकेडसम्म, अबको 10 वर्षमा एउटा स्थापित कम्पनी बनाउन सफल हुन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। नआत्तिने, नदौडिने, नतर्सिने, रिसर्चमा धेरै ध्यान दिनुभयो भने तपाईँहरू सबैजनाको भविष्य उज्जवल छ। यो स्टार्टअप फेस्टलाई धेरै धेरै धन्यवाद। भक्तपुर उद्योग वाणिज्य सङ्घलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो साथसाथै यो प्यानल डिस्कसन यहीँ समापन भएको म घोषणा पनि गर्दछु। Thank you very much. Thank you.
So before I even start, please let's hear a huge round of applause for all our panelists. मैले बसेर सुनिराख्दाखेरि I felt like हाम्रो इकोनोमीको पाँचैजना पिलरहरू यता हुनुहुन्थ्यो। So it was a pleasure being a part of this event and listening to you all speaking, because हामीले अफकोर्स स्कुलिङमा, स्कुल्सहरूमा पढ्छौँ होइन, बट आज चाहिँ हामीले रियल लाइफ टिचर्सहरूबाट पढिराखेको थियौँ।